आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि भुइँ फुटुवा धामी र शक्तिशाली जन्मजात बोक्सीको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म दशरथ भुजेलको नमस्कार। अनि म चाहिँ एक नम्बर प्रदेशको झापा जिल्ला हडिया बुधबारेबाट आजभन्दा 20-21 वर्ष अगाडि हाम्रो घर परिवारमा सोच्नै नसक्ने एकदमै डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। यो घटना घटेको बेला म 20 वर्षको भइसकेको थिएँ अनि मेरो दिदीको भने बिहे भइसकेको थियो। मेरो भाइ भने अलिक सानै थियो। एक दिन घाम अस्ताउने बेलाको समयमा हाम्रो घर पछाडि नाकमा फुली लगाएको एकदम सेतो न सेतो बिरालो उभिरहेको कुरा मेरो आमाले घरमा सबैलाई सुनाउनु भयो। तर बिरालोले पनि नाकमा फुली लगाउँछ त भनेर बाबाले आमालाई झपार्नु भयो। तर मेरो आमा भने आफ्नो कुरामा एकदम अडिग भइरहनु भएको थियो। जब खाना खाएर म घरभित्रबाट बाहिर निस्कँदै गर्दा हाम्रो घरको आँगनमा मैले पनि पुरा सेतो न सेतो बिरालो देखे। तर त्यो बिरालोले मलाई देख्ने बित्तिकै हाम्रो घरको आँगनबाट भागेर हाम्रो बारीतिर गयो। त्यस्तो पुरा सेतो न सेतो बिरालो मैले पनि पहिलो पटक हाम्रो गाउँमा देखेको थिएँ। तर त्यति बेलासम्म अलिक अन्धकार भइसकेको हुनाले गर्दा त्यो बिरालोको नाकमा फुली लगाएको थियो कि थिएन मैले देख्न सकिनँ। तर त्यही रात मेरो आमा निदाउन लागेको मौका पारेर आमाको टाउकोबाट त्यही सेतो बिरालोले कपाल लुछेर झ्यालबाट हाम फालेर गएको भन्नुहुँदै आमा कराउन थाल्नुभयो। तर मेरो बाबाले भने त्यो कुरामा पनि खासै चासो देखाउनु भएन। त्यो राति सपनामा पनि त्यही नाकमा फुली लगाएको सेतो बिरालो माथि चढेर एकजना डरलाग्दो अनुहार गरेको छोरी मान्छे आएर मेरो आमाको आँखामा, पेटमा अनि टाउकोमा तिखो तिखो काँडाहरूले घोचेको सपना देख्नु भएछ। तर जब हामी बिहान घर बाहिर निस्कँदाखेरि हाम्रो घरको आँगनमा एउटा टाउको बिनाको कालो भाले मरिरहेको हामीले देख्यौँ। त्यो मरेको कालो भालेलाई हाम्रो घरको काले कुकुरले पनि आँगनको पल्लो छेउमा बसेर परैबाट टुलु टुलु हेरिरहेको थियो। त्यो कालो भालेलाई हाम्रो काले कुकुरले मारेको भनौँ भने त्यो कालो भालेको केवल टाउको मात्र छिन्निएको थियो, तर त्यो कालो भालेको एउटा भुत्ला पनि छरिएको भने थिएन। मैले त्यो कालो भालेलाई टिपेर लाखा काले भन्दै काले कुकुरतर्फ फालिदिँदा हाम्रो काले कुकुर रिसले मुरमुराउँदै भागेर पर गयो, जस्तो कि त्यो कालो भालेलाई हाम्रो काले कुकुरले छुन पनि चाहँदैन। त्यति बेला वरपर छिमेकीहरूको पनि कुनै कुखुरा हराएको थिएन। त्यो टाउको बिनाको कालो भाले कहाँबाट आयो हामीलाई केही पनि पत्तो थिएन। त्यसपछि एकाएक हाम्रो फल्दै फुल्दै गरेको घर परिवारमा नसोचेको र कल्पना पनि नगरेको दुःख कष्टहरू आइलागेर आउन थाल्यो। मध्यरात भएपछि अचानक मेरो आमाको पेट दुखेर काटेको कुखुरा झैँ फत्र्याक फत्र्याक हुनुहुन्थ्यो। अनि एकैछिनमा पेट दुख्न छोडेर टाउको फुट्ला जस्तो गरेर दुख्न थाल्थ्यो। अनि कहिले काहीँ भने आधा रातमा दुवै आँखाहरू दुखेर बाहिर निस्केला जस्तो हुन्थ्यो। त्यसरी एकैछिनमा पेट दुख्ने अनि केही बेरमै टाउको आँखा दुख्ने बिमारले गर्दा मेरो आमाको हालत दिनदिनै नाजुक हुँदै जान थालेको थियो। हामीले पहिला त धेरै ठाउँमा गएर डाक्टरहरूलाई देखायौँ, तर हस्पिटलको कुनै पनि प्रविधिबाट मेरो आमाको रोग पत्ता लाग्न सकेन। हेर्दा हेर्दै मेरो आमा निकै कमजोर भइसक्नु भएको थियो। त्यसपछि हामीले आमाको उपचार गर्नको लागि धामी झाँक्रीको सहारा लिन थाल्यौँ। हाम्रो गाउँभन्दा केही परको गाउँमा भएको एकजना धामीलाई देखाउँदा हाम्रो आमालाई कुनै बोक्सीले बिमार उठाएर लगाइदिएको छ भन्नुभयो। त्यसपछि एक दिन चाहिने सबै सामानहरू जुटाएर त्यो पल्लो गाउँको धामीले मेरो आमाको उपचार गर्नको निम्ति घरको आँगनमा आफ्नो थान थपना बनाउनु भएर आफ्नो पुरा तागत लगाउनु भएर चिन्ता बस्न थाल्नुभयो। तर केही बेर पछि धामी निकै खटपटिन थालेको जस्तो गर्न थाल्यो। धामीले डराएको शैलीमा आँखाहरू पनि ठूलो ठूलो पारेर फनफनी घुम्दै चारैतिर हेर्दै अत्तालिरहेको थियो। तर अचानक धूप जलाउनको निम्ति थानको दायाँ बायाँ राखेको त्यो आगोको कोइलाहरूलाई कसैले हावा दिएको झैँ आफै दनदनी दन्किन थाल्यो। हेर्दा हेर्दै त्यो धूप जलाउने आगोको कोइलाहरूलाई कसैले हातले उठाएर फालेको झैँ धामी माथि पो खनिन थाल्यो। त्यसपछि त धामीले पनि आफ्नो शक्तिहरू झनै जगाउँदै, ओइ बोक्सी, मैले तेरो के बिगारेको छु हँ, किन मसँग चल्छस् भन्दै त्यो बोक्सीले फालेको आगोको कोइलामाथि धामी नाच्न थाल्नुभयो। हेर्दा हेर्दै अब त्यहाँ बिरामीको उपचार गर्न भुलेर धामी अनि महाबोक्सीको भयंकर शक्ति युद्ध चल्न थाल्यो। धामीले आफ्नो थानमा राखेको कुखुराको अन्डा टिपेर नाच्दा नाच्दै त्यो अन्डालाई धामीले आफ्नो शक्तिले जगाएर बोक्सीको चिलिम फर्काउने हिसाबले तीव्र गतिमा हानेर पठाउनु भयो। तर धामीको त्यो शक्तिको तोड बोक्सीसँग भएको हुनाले बोक्सीले धामीको त्यो बाणलाई आधा बाटोमै काटेर खसाली दिएछ। त्यसपछि त उताबाट त्यो बोक्सीले पनि सिउडीको तीनवटा काँडाहरूमा आफ्नो बोक्सी विद्याद्वारा दुश्मन मारक मन्त्र जगाएर हानी पठाएपछि त्यो सिउडीको तीनवटा काँडाहरू धनुषबाट छुटेको तीर भन्दा पनि अति नै तीव्र गतिमा उडेर धामीलाई निशाना बनाएर आउन थाल्यो। बोक्सीले हानी पठाएको त्यो दुश्मन मारक बाणलाई तोड्नको लागि धामीले थानबाट अन्डा अछेता टिपेर हानी पठाउनु भयो। तर विडम्बना धामीको आफ्नो कुनै पनि शक्तिहरूले बोक्सीले हानी पठाएको त्यो सिउडीको तीनवटा काँडाहरूलाई न त काटेर आधा बाटोमा खसाउन सक्यो, न त रोक्न नै सक्यो। अन्तत त्यो बोक्सीले हानी पठाएको तीनवटा सिउडीको काँडाहरू आएर एउटा सिउडीको काँडा धामीले बजाइरहेको ढ्याङ्ग्रोमा लाग्यो अनि अर्को काँडा धामीले भिरेको मालाहरूमा लाग्यो र तेस्रो काँडा भने धामीको थानमा बलिरहेको दियोमा लाग्यो। त्यसपछि त धामीको आफ्नो ढ्याङ्ग्रो वार पार पुवाल परेर फुट्यो अनि धामीले भिरेको सबै मालाहरू पनि छिनेर जमिनमा खस्यो। उता थानमा जलिरहेको धामीको गुरु दियो पनि झ्याप्प निभ्यो। अब भने बिचरा धामी त्यो जन्मजात बोक्सीको सामु रणभूमिमा आफ्नो सबै अस्त्र शस्त्रहरू गुमाएको निहत्था योद्धाको भाँति शरमले झुकेको शिर लिएर खाली हात उभिरहनु भएको थियो। तर त्यति नै बेला बोक्सीले आफ्नो शक्तिद्वारा अरिङ्गालहरू पठाइदिएपछि त्यो बोक्सीको अरिङ्गालहरू आएर अरू मान्छेहरूलाई नचलाइकन धामीलाई मात्र जताततै उडेर चिल्न थाल्यो। त्यो बोक्सी विद्याद्वारा जगाएको अरिङ्गालहरूको टोकाइबाट धामी मूर्छा पर्नुभयो। केही बेरमा त्यो बोक्सीको अरिङ्गालहरूलाई बोक्सीले बोलाएर वापस लगेपछि धामीलाई सबैजनाले उठाएर सम्हाल्न थाल्यो। तर धामीको पुरा अनुहार अनि जिउ शरीर एकैछिनमा सुन्निसकेको थियो। भोलिपल्ट बिहान धामीलाई गाउँलेहरू मिलेर झोलुङ्गोमा हालेर उहाँको गाउँ घरमा पुर्याइदिएर गाउँलेहरू फर्केर आयो। यता मेरो आमाको हालत भने दिन दुई गुणा रात चौगुणा खराब हुँदै गएको थियो। उतातिर धामी पनि एक हप्ता पछि मात्र आफ्नो खुट्टाले हिँड्न सक्ने भएछ। अब हाम्रो आमालाई कुनै शक्तिशाली धामी झाँक्रीले मात्र बचाउन सक्थ्यो। त्यही भएर दिन रात एक गरेर हामीले शक्तिशाली धामी झाँक्री वा कुनै तान्त्रिकको तलासी गरिरहेको थियौँ। चैत महिनाको अन्तिमतिर आमालाई निकै गाह्रो भएको हुनाले गर्दा मध्यरातमा सबै परिवारहरू नसुतिकन आमालाई कुरिरहेको थियौँ। तर कता कता त्यो मध्यरातमा पर परको गाउँ घरमा कुनै जोगीले फेरि फुकेको आवाज हामीले सुन्न थाल्यौँ। जोगीले फुकेको फेरीको आवाज बिस्तारै बिस्तारै नजिक हुँदै हाम्रो गाउँमा प्रवेश गरेपछि गाउँघरको कुकुरहरू चारैतिरबाट भुक्दै गाउँलेहरूलाई सङ्केत दिन थाल्यो। रातको करिब 2 बजे पछाडि जोगी महाराज हाम्रो घरको आँगनमा आइपुग्नुभयो। त्यसपछि उहाँले आफ्नो जोगी ज्ञानको तन्त्र मन्त्रहरू जप्नुहुँदै हाम्रो घरको वरिपरि घुम्दै फेरि फुकेर बजाउन थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै हेरे सिंगी मै।
केही बेरमा जोगीले हाम्रो घरको दैलोमा उभिनु भएर घरमा को को जागृत हुनुहुन्छ होला भन्दै आवाज दिनुभयो। त्यसपछि मेरो बाबाले ढोका खोल्नु भएर जोगीको दर्शन गर्नुहुँदा जोगी महाराजले मेरो बाबालाई हेर्दै भन्नुभयो, तपाईको घर आँगनमा बोक्सीको छौडाहरू खेलेको मैले देखे। म भोलि भिक्षा उठाउन आउँदा बाँकी कुरा गरौँला, तर तपाईहरू अलिक चनाखो भएर बस्नुहोला। त्यति भन्नु भएर जोगी महाराज हाम्रो आँगनबाट जानुभयो। बिहान उज्यालो भएदेखि हामी सबैजना जोगीको प्रतीक्षा गरिरहेको थियौँ। करिब बिहान 9 बज्न लाग्दा जोगी पनि हाम्रो घरको आँगनमा आइपुग्नुभयो। त्यसपछि मेरो बाबाले हामीमाथि आइलागेको सारा विपत्तिहरू जोगीलाई बताउनुभयो। त्यसपछि जोगी महाराजले पनि केही अक्षता चामलसँग केही फूल मगाएर राम्रोसँग हेरविचार गरेर हाम्रो बाबालाई भन्नुभयो, तपाईको श्रीमतीको कपाल लगेर बोक्सीले पुत्ला गाडेको रहेछ। त्यो बोक्सी अति नै शक्तिशाली र अथाह तन्त्र मन्त्रको ज्ञाता भएको हुनाले त्यो बोक्सीलाई सानो तिनो तन्त्र मन्त्रहरूले छुन पनि सक्दैन, किनकि त्यो बोक्सी महाशिवरात्रिको रातमा जन्मेको हुनाले त्यो बोक्सीले आफ्नो आमाको पेटमा हुँदादेखि नै बोक्सी ज्ञानहरू प्राप्त गर्दै आएको छ। त्यो जन्मजात बोक्सीले तपाईको श्रीमतीलाई 3 महिनाको भाका राखेर कालो कपडामा पुत्ला गाडेको हुनाले गर्दा अब तपाईहरूसँग मात्र 2 महिना बाँकी समय बचेको छ। त्यसपछि त तपाईको श्रीमतीलाई स्वयं भगवानले पनि बचाउन सक्दैन। जोगीको त्यस्तो कुरा सुनेर हामी सबैजनाको सातो पुत्लो गयो। कुराकानी गर्दै जाँदा उहाँ उच्च कोटिको जोगी हुनुको साथै उहाँ जन्मजात भुइँ फुटुवा धामी पनि हुनुहुँदो रहेछ। अनि उहाँको घर चाहिँ इलाम जिल्लाको साँखेजुङमा रहेछ। मेरो बाबाले जोगी धामीसँग बिन्ती गर्नु भएर हार गुहार गर्नुहुँदा जोगी धामीले हामीलाई भरोसा दिलाउँदै भन्नुभयो, हुन त त्यो बोक्सी महाशक्तिशाली चण्डाली छ, तर मेरो लागि भने त्यो बोक्सीलाई तह लगाउन कुनै ठुलो कुरा होइन, तर मेरो सरसामानहरू बिना मैले चिन्ता बस्न मिल्दैन। त्यसैले 7 दिनसम्मको लागि तपाईको श्रीमतीलाई बोक्सी विद्याले छुन नसक्ने गरी 7 बाचा बन्धनहरूले बाँधेर म आफ्नो घर जान्छु। त्यसपछि 7 दिन बित्नुभन्दा अगाडि नै म आफ्नो ढोलेहरू लिएर आउँछु। तपाईहरू एकदम निश्चिन्त भएर बस्नुहोस् भन्नु भएर आफ्नो शक्तिद्वारा आमाको शरीरलाई 7 बाचा बन्धनले बाँधेर जानुभयो। जोगी धामीले मेरो आमालाई 7 बाचा बन्धनले बाँधेर जानु भएपछि मेरो आमालाई मध्यरातमा पनि कुनै दुखाइ पीडा केही पनि भएन। 4 दिनपछि जोगी धामीले आफ्नो ढोले ढ्याङ्ग्रेहरू लिएर आइपुग्नुभयो। आएको दिन भला कुसारीको साथमा आराम गरेर रात बिताउनु भयो। भोलिपल्ट बिहानदेखि नै सबै सामानहरू जुटाएर राति 8 बजेबाट घरको आँगनमा थान थापेर जोडी ढ्याङ्ग्रो ठटाउँदै जोगी धामीले आफ्नो महाशक्तिहरू जगाउन थाल्नुभयो। अब भने जन्मजात भुइँ फुटुवा जोगी धामी र जन्मजात बोक्सी बीचमा महाविनाशकारी तन्त्र युद्ध हुने पक्का पक्की थियो। त्यही भएर रमिता हेर्ने मान्छेहरू पनि सास दबाएर तन्त्र मन्त्रको अलौकिक लडाई हेर्न नजर टिकाइरहेको थियो। हेर्दा हेर्दै जोगी धामीले आफ्नो झाँक्री विद्यासँगै आफ्नो महाशक्तिशाली भैरुहरूलाई पनि जगाउँदै गाउँघर नै गुन्जिने गरी बराँटको सिङबाट बनेको शक्तिशाली फेरी फुक्न थाल्नुभयो। त्यो जन्मजात बोक्सीसँग अथाह शक्ति भएको हुनाले जोगी धामीले समय छँदा नै आफ्नो शक्तिहरू जगाउन नितान्त जरुरी थियो। हेर्दा हेर्दै त्यो जोगी धामीले जगाएको शक्तिहरूको कारणले गर्दा आकाश फाट्ला झैँ गरेर कालो मैलो भएर बिजुली कड्किँदै हावाहुरी तुफान चल्न थाल्यो। चैतको महिना भएको हुनाले आँधी हुरी चल्नु कुनै नौलो कुरा भने थिएन, तर त्यो अपरझट भएको मौसमको बदलिदो रूप देखेर सबैजना हैरान मात्र नभई मन मनै डराइरहेको थियो। सारा गाउँलेहरू त्यो भयंकर अलौकिक शक्तिको साक्षी बनेर हेरिरहेको थियो। तर हेर्दा हेर्दै जोगी धामीको थानमा हातको पन्जा जत्रो सेतो पुतली आएर उड्दै घुम्न थाल्यो। यति ठुलो पुतली कहाँबाट आयो भन्दै सबै गाउँलेहरू खल्ल गर्दै थियो। तर त्यति नै बेला धामीले थानबाट अक्षता चामल टिपेर हान्ने बित्तिकै त्यो हातको पन्जा जत्रो सेतो पुतली ठहरे मरेर धामीको थानमा खस्यो। धामीले फेरि पनि अक्षता चामल त्यो पुतलीमाथि हान्नुभयो। त्यसपछि त त्यो हातको पन्जा जत्रो सेतो पुतली हेर्दा हेर्दै मरेको मान्छेको लासलाई ओढाउने सेतो कात्रोको एउटा सानो टुक्रा पो बन्यो। किनकि त्यो सेतो कात्रोको सानो टुक्रालाई बोक्सीले आफ्नो शक्तिद्वारा सेतो पुतली बनाएर धामीलाई बाण हानेर पठाएको रहेछ। त्यो बोक्सीले धामीलाई त्यसरी चलाउन थालेपछि जोगी धामी झनै शक्ति जगाउँदै उग्र रूप लिएर नाच्न थाल्नुभयो। जोगी धामी नाच्दा नाच्दै बोक्सीले त्यो जोगी धामीलाई पनि सिध्याउन भनी तीनवटा सिउडीको काँडाहरूलाई बोक्सी विद्याद्वारा जगाएर दुश्मन मारक बाण बनाई हानेर पठाइदियो। तर त्यो जन्मजात बोक्सीले हानी पठाएको त्यो तीनवटा सिउडीको काँडाहरू आएर जोगी धामीलाई कुनै पनि हानि नोक्सानी नगरिकन जोगी धामीको थानमा खसेर आफै थरथरी काम्न थाल्यो। धामीले त्यो बोक्सीले हानी पठाएको सिउडीको काँडाहरूलाई पनि आफ्नो शक्ति जगाएर लिसो पासोले बाँधेर आफ्नो थानमै राख्नुभयो। जोगी धामीले आफ्नो सारा शक्तिहरू पूर्ण रूपमा जगाइसकेको हुनाले अब भने महादेवको त्रिशूल अनि स्वयं नारायणको सुदर्शन चक्र बाहेक अरू कुनै पनि अस्त्र शस्त्रहरूले जोगी धामीलाई ढाल्न सम्भव थिएन। हेर्दा हेर्दै त्यो जन्मजात बोक्सीले आफ्नो अन्तिम दाउ चल्दै जोगी धामीलाई सिध्याउन भनी थुप्रो अरिङ्गालहरू पठाइदियो। जब त्यो बोक्सीले पठाएको अरिङ्गालहरू आएर धामीको थानमा घुम्न थालेपछि जोगी धामीले थानबाट एक मुठी अक्षता टिपेर चारैतिर हान्ने बित्तिकै बोक्सीको सबै अरिङ्गालहरू पटापट मरेर जमिनमा खस्यो। जोगी धामीले त्यो मरेको अरिङ्गालहरूलाई पनि लिसो पासोले बाँधेपछि सबैको आँखा अगाडि त्यो बोक्सीको अरिङ्गालहरू त चिउरामा पो परिवर्तन भयो, किनकि त्यो महाशक्तिशाली चण्डालनी बोक्सीले आफ्नो बोक्सी विद्याले चिउरालाई अरिङ्गाल बनाएर पठाएको रहेछ। बोक्सीको सबै शक्तिहरूलाई धामीले असफल बनाइसकेपछि अब धामीले पनि बोक्सीलाई दनक दिने तयारी गर्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत जमा लगा दोचे बाना फिराइदेऊ लगा दोचे।
त्यो बोक्सीले हानी पठाएको सेतो कात्रोको टुक्रा अनि सिउडीको काँडा र चिउराहरूलाई धामीले एउटा थालमा जम्मा गर्न लगाउनुभयो। केही बेर धामीले झाँक्री नृत्य गरिसक्नु भएपछि त्यो जन्मजात बोक्सीले हानी पठाएको त्यो सबै बाणहरूलाई धामीले उल्टो ज्ञानहरू चलाउनु भएर बोक्सीतिर नै फर्काइदिनु भयो। बोक्सीले पठाएको बाणहरू बोक्सीतिर नै फर्केर गएपछि आफ्नै बाण लागेर त्यो जन्मजात बोक्सीको सबै विद्याहरू नष्ट भएपछि जोगी धामीले केही बेरको लागि विश्राम गर्दै कुराकानी गर्न थाल्नुभयो। कुराकानीको दौरानमा जोगी धामीले हाँस्दै भन्नुभयो, यदि मैले चाहे भने मेरो थानमा राखेको दुम्सीको एउटा काँडालाई जगाएर पठाएको भए त्यो बोक्सीको छाती चिरेर त्यसको मुटु वार पार पार्न सक्थे, तर त्यसलाई मारेर मेरो शक्तिमाथि रातो रगतको दाग लगाउनु भन्दा उसकै बाणहरूलाई उल्टाइदिएर मैले त्यसको बोक्सी ज्ञान नै नष्ट गरिदिए। लगभग रातको त्यस्तै 11:30 बजेपछि जोगी धामीले त्यो बोक्सीले गाडेको मेरो आमाको पुत्ला खोजेर निकाल्ने तयारी गर्न थाल्नुभयो। त्यो पुत्लाको खोजी गर्न जानुभन्दा अगाडि जोगी धामीले आँगनमा बलिरहेको आगो भित्र नाचेर आफ्नो शक्तिको परीक्षा लिनुभयो। त्यति ठुलो आगो भित्र पसेर नाच्दा पनि आफूलाई अग्निको कुनै पनि असर नभएपछि जोगी धामी ढ्याङ्ग्रो बजाउँदै पुत्ला खोज्न बाटो लाग्यो। धामीको पछि पछि धामीको साथीहरूसँगै हामी लाठेहरू पनि गएको थियौँ। जाँदा जाँदा केही बेर पछि हाम्रो गाउँको देवी थानमा पुगेर देवीलाई जोगी धामीले धुमधामसँग आफ्नो झाँक्री नृत्य देखाउन थाल्नुभयो। देवीलाई आफ्नो झाँक्री नृत्य देखाएर देवीसँग शक्ति मागिसकेपछि जोगी धामी त्यहाँबाट अलिक पर ओह्रालो बाटोमा भएको सोमीको ठूलो रुख वरिपरि घुम्दै नाच्न थाल्नुभयो। जब जोगी धामी त्यो सोमीको रुख वरिपरि घुमी घुमी नाच्न थालेपछि केही बेरमा त्यो सोमीको रुख आफै हल्लिँदै सुसाउन थाल्यो। जोगी धामीले आफ्नो सबै महाशक्तिहरू जगाउँदै त्यो सोमीको रुखलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधेपछि जोगी धामीले त्यो सोमीको रुख मुनि एक ठाउँमा खन्न लगाउनु भयो। धामीको साथीहरूले खुकुरीको धारले त्यहाँ जमिन खनेपछि लगभग एक हात भन्दा पनि गहिरो खनिसकेपछि त्यहाँ जमिन मुनिबाट एउटा कालो कपडाको पोका निस्कियो। त्यो कालो कपडाको पोका जमिन मुनिबाट बाहिर निस्कने बित्तिकै धामीले त्यो कालो पोका बोकेर काम्दै काम्दै घरतिर दौडिनु भयो। धामीको पछि पछि हामी पनि घरतिर दौडिँदै गएपछि घरको आँगनमा त्यो कालो पोकालाई राखेर जोगी धामीले त्यो कालो पोकालाई आफ्नो तन्त्र मन्त्रद्वारा बाँधिसकेपछि सबैको आँखा अगाडि धामीले त्यो कालो पोका खोलेर देखाउनु हुँदा त्यो कालो पोका भित्र सेतो कात्रोहरूको टुक्राहरूबाट मान्छेको आकार जस्तो गुडिया बनाएर हाम्रो आमाको कपाल फनफनी बाँधेको रहेछ। अनि त्यो गुडियाको आँखा, टाउको र पेटमा तीनवटा सिउडीको काँडाहरू घोपेर गाडेको थियो। त्यही भएर मेरो आमाको आँखा, टाउको र पेट मध्य रातमा पालै पालो गरेर सहन नसक्ने गरी दुख्ने गरेको रहेछ। त्यसपछि धामीले त्यो बोक्सीको पुत्लालाई आगोमा लगाएर जलाइदिनु भयो। बिहानीको भाले बास्ने बेलामा जोगी धामीले मेरो आमाको जिउ शरीरलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधिदिनु भएर मेरो आमाको उपचार गरेर समाप्त गर्नुभयो। जोगी धामीले त्यति गर्नु भएपछि मेरो आमा बिस्तारै बिस्तारै मृत्युको मुखबाट फर्किनु भयो।
सम्पूर्ण श्रोता तथा साथीभाइहरूलाई मेरो नमस्कार। यो घटनाको भित्री रहस्यहरूलाई मध्यनजर गर्दै मेरो असली नाम र पुरा ठेगाना भने म यहाँ खुलाउन चाहन्न, तर मेरो घर भने बागमती प्रदेशको रामेछाप जिल्लामा पर्छ। आज मैले तपाईहरूलाई सुनाउन गइरहेको यो सत्य घटना एकदमै डर अनि त्रासहरूले भरिएको हुनाले गर्दा तपाईहरूले आफ्नो मन मुटुलाई सम्हालेर सुन्नुहोला। घटना आज भन्दा करिब 20-21 वर्ष अगाडि हाम्रो आफ्नै घर परिवारमा घटेको थियो। जुन बेला म 17 वर्षको थिएँ भने मेरो दिदी चाहिँ त्यति बेला 20 वर्षको थियो। मेरो बाबा भने इन्डियन भुप्पु आर्मी हुनुहुन्थ्यो। त्यही भएर पनि हाम्रो लालन पालन राम्रैसँग भएको थियो। तर त्यति बेला हाम्रो गाउँ घरमा बोक्सीहरूको निकै चर्चाहरू चल्ने गर्थ्यो। कहिले काहीँ त आसपासको गाउँ घरमा बोक्सीले बिगारेर मान्छे मरेको हल्ला खल्ला पनि गाउँ घरमा फैलिने गर्थ्यो। तर एक दिन बेलुकाको खाना खाँदै गर्दा बाबाले भन्नुभयो, मैले सुनेको त्यो पल्लो गाउँको फलानो घर परिवारहरूले हाम्रो छोरीलाई हेर्न आउने कुरा गरिरहेको छ अरे। बाबाको मुखबाट त्यति शब्द सुन्ने बित्तिकै आमाले भन्नुभयो, परेको छैन त्यस्ताहरूलाई हाम्रो छोरी दिनु पनि हुँदैन। त्यो घर परिवारहरूको नराम्रो कुराहरू पनि गाउँघरमा चल्ने गर्छ। आमाले त्यति भन्नु भएपछि खै तिमी आमा छोरीहरू नै जान है भन्नुहुँदै बाबाले पनि खाना खाइसक्नु भएर बाहिर निस्कनु भयो। नभन्दै त्यसको 2 दिनपछि त्यो परिवारहरू हाम्रो घरमा आइपुग्यो। हामीले पनि उनीहरूलाई सत्कार गरेर चिया पानीले स्वागत गर्यौं। त्यति बेला केटा र केटाको बाउ अनि केटाको हजुरआमा आएको थियो। तर केटाको हजुरआमा भने हेर्दा नै अलिक अनौठो खालको देखिन्थ्यो। कता कता आँखाहरू पनि खैरो रङको हुनुको साथै औँसीको कालो रात जस्तै त्यो अन्ध्यारो अनुहारमा भने कुनै पनि हाँसो थिएन। केही बेरपछि केटाको बाउले बिस्तारै कुरा चलाउन थाल्यो। त्यसै बीचमा मेरो बाबाले उनीहरूलाई बिन्ती गर्दै भन्नुभयो, तपाईहरूलाई खाली हात फर्काउने हाम्रो कुनै उद्देश्य भने थिएन, तर हाम्रो छोरी अहिले नै विवाह गर्दिन भन्दैछ, किनकि हाम्रो छोरीले अरू केही वर्ष पढ्न चाहन्छ। उसले म पढेर ठूलो मान्छे बन्न चाहन्छु भनिरहेको छ। त्यही भएर उसको पढ्ने इच्छालाई हामीले रोक्न चाहन्नौँ। मेरो बाबाको मुखबाट त्यस्तो कुरा सुन्ने बित्तिकै केटाको हजुरआमा रिसले रातो पिरो भइरहेको थियो। त्यसपछि केटाको बाउले हात जोडेर हाम्रो बाबालाई भन्नुभयो, तपाईहरूको छोरी मेरो पनि त छोरी जस्तै नै हो हजुर। यदि तपाईहरूको छोरी पढ्न चाहन्छ भनेदेखि हामी उसलाई पढ्नबाट कहिले पनि रोकटोक गर्ने छैनौँ। तपाईहरूको छोरी हाम्रो घरको बुहारी बनिदिए हामीलाई पनि धेरै खुसी हुनेछ। त्यसै बीचमा मेरो दिदीले चियाको कपहरू उठाउँदै भनिन्, तपाईहरूले अरू धेरै चर्चा नगर्नु भए हुन्छ। मेरो बाबाले तपाईहरूलाई जे जति कुराहरू भन्नुभयो ती सबै कुराहरू साँचो र सत्य हुन्। म अरू केही वर्ष अझै पढ्न चाहन्छु, त्यसैले म कुनै पनि हालतमा अहिले नै बिहे गर्न चाहन्न। मेरो दिदी स्वयं आफैले पनि त्यसो भन्ने बित्तिकै केटाको हजुर आमाले डरलाग्दो आँखा तरेर मेरो दिदीलाई हेरिरहेको थियो। त्यसपछि उनीहरू तिनैजना लज्जित अनुहार लिएर हाम्रो घरबाट निस्कियो। तर जब उनीहरू हाम्रो घरको आँगनमा पुगेपछि त्यो केटाको हजुर आमाले मेरो दिदीतर्फ हेर्दै भनिन्, तेरो बाबालाई धन सम्पत्तिको घमण्ड रहेछ, अनि तँलाई भने तेरो रूप र पढाइको ठुलो अहंकार रहेछ। हामी पनि देखाउँला कति धेरै पढाइ लेखाइ गर्छस् तैँले। हाम्रो यो अपमानको किम्मत तैँले एक दिन चुकाउनु नै पर्छ। त्यो बुढी मान्छेलाई मेरो दिदीले पनि केही जवाब दिन खोजिरहेको थियो, तर मेरो बाबाले चुपलाग भन्नुहुँदै दिदीलाई बोल्न दिनु भएन। ती कुराहरूलाई हामीले त सामान्य रूपमा लिएको थियौँ, तर त्यही राति 10 बजेतिर हाम्रो गाई गोठमा केही बिरालोहरू कराएको आवाज आउन थाल्यो।
अनि त्यसको केही बेरपछि अचानक हाम्रो गाई पनि बार बार कराउन थाल्यो। सायद गाईको सानो बाछो उम्क्यो कि भनी आमा र बाबा हेर्नलाई जानुभयो। जब आमा र बाबा गाईको गोठमा पुग्नु भएर आमा र बाबा त कराउन थाल्नुभयो। आमा र बाबा त्यसरी एकाएक कराउन थाल्नु भएपछि के भयो भनेर दिदी र म पनि गाईको गोठमा जाँदाखेरि 2 महिना पुगेको हाम्रो गाईको बाछो दाम्लोसँगै लम्पसार परेर मरिरहेको थियो। त्यो गाईको बाछोको मुटु नै फुटेको छ जस्तो गरेर बाछोको नाक अनि मुखबाट भने रगतको धाराहरू बगिरहेको थियो। केही बेरपछि हामी सबैजना दुखी हुँदै घरमा आयौँ। तर घरभित्र पस्दै गर्दा आमाले भनिरहनु भएको थियो, कुन बोक्सीले बाण हानेर हाम्रो गाईको बाछोलाई मारिदियो। लगभग राति 11 बजेतिर हामी सबैजना निदाइसकेको थियौँ। तर राति 2 बजेपछि दिदी बेसकन चिच्याएको आवाज आउन थाल्यो। अनि केही बेरमा दिदी जोरसँग रुन पनि थालेपछि आमा र बाबा दिदीको रुम अगाडि गएर ढोका ढकढकाउन थाल्नुभयो। म पनि उठेर आँखा मिच्दै दिदीको रुममा जाँदा दिदी त डरले लकलकी काम्दै बसेर रोइरहेको थिइन्। के भयो छोरी, तँलाई किन यसरी रोएको भनेर आमा बाबाले सोध्नुहुँदा केही बेरपछि मेरो दिदीले रुँदै रुँदै भन्न थालिन्, सपनामा बुढी मान्छेको अनुहार भएको कालो बिरालो आएर मेरो पेटमा टोक्न थाल्यो। तर निन्द्रामै मलाई निकै दुखेको महसुस भएपछि म झसङ्ग भएर निन्द्राबाट बिउझँदाखेरि मेरो पेटमा साँच्चीकै कालो बिरालो रिसले मुरमुराउँदै टोकिरहेको थियो। अनि जब म चिच्याउन थालेपछि त्यो कालो बिरालो झ्यालबाट भागेर गयो। दिदीको त्यस्तो कुरा सुनेर आमाले दिदीको पेटमा हेर्नुहुँदा दिदीको पेटमा त साँच्चीकै 4वटा दाँतहरू गाडेको निलो डाम बसेको थियो। त्यस्तो विचित्र अनि डरै लाग्दो घटनाले गर्दा हामी निकै त्रसित बनेको थियौँ। तर केही बेरपछि दिदीको पेट अचानक बेसकन दुख्न थाल्यो। पेटको दुखाइले गर्दा दिदी तडपी तडपी रुन थालिन्। आमाले हतार हतार तातो पानी उमालेर दिदीलाई दिनुभयो। तर दिदीको पेट भने झन्झन ज्यादा दुख्न थालेपछि हेर्दा हेर्दै दिदीको प्राण पखेरु नै निस्केर जाला जस्तो दिदी त फत्र्याक फत्र्याक हुन थाल्यो। लगभग बिहानको 4 बज्न लागेको समयतिर बच्चा जन्माको झैँ दिदी आफ्नै रगतको पोखरीमा डुब्नुभयो। त्यसपछि बाबाले तुरुन्त हस्पिटल लिएर जाने भन्नुभयो। तर त्यति नै बेला आमाले बाबालाई हेर्दै भन्नुभयो, हस्पिटल होइन, धामी झाँक्री खोजेर ल्याउनु छिटो। हिजो त्यो हेर्न आउने केटाको हजुर आमाले के भन्दै गएको थियो याद होला नि तपाईलाई। आमाको त्यस्तो कुरा सुन्नु भएर बाबा पनि एकछिन सोचमा पर्नुभयो। हुन पनि हो, त्यो केटाको हजुर आमाले मेरो दिदीलाई तैँले हाम्रो अपमानको किम्मत चुकाउनु पर्छ भनेर गएको थियो। अनि मेरो दिदीलाई कालो बिरालोले सपनामा मात्र नभई विपनामै पनि पेटमा टोकेर भागेको हुनाले गर्दा घटनाक्रम निकै रहस्यमय ढङ्गको थियो। बिहानको 5 बजेपछि मेरो बाबाले गजेन्द्र झाँक्री बाजेलाई ल्याउनु भयो। आमा भने दिदीलाई सुत्केरीलाई झैँ स्याहार सुसार गरिरहनु भएको थियो। झाँक्री बाजेले हेरविचार गर्नु भएर झारफुक पनि गरिदिनु भयो। त्यसपछि मेरो दिदीलाई बिस्तारै अलिक जाति हुँदै जान थाल्यो। गजेन्द्र झाँक्री बाजेको भनाइ अनुसार मेरो दिदीलाई कुनै बोक्सीले दुःख दिएको कुरा बताउनु भएको थियो। तर बिहान छर्लङ्ग उजेलो भएपछि हाम्रो गोठमा भएको माउ गाई पनि मरिरहेको थियो। रातारात बाछो अनि माउ गाई पनि बिना कारण त्यसरी मर्नु अनि दिदीलाई पनि त्यस्तो अनौठो व्यथा लागेर रगतको पोखरीमा डुब्नु, यो सबै बोक्सीकै खेल हो भन्ने हामीलाई शङ्का लागिसकेको थियो।
मेरो दिदीलाई बिस्तारै जाति हुँदै गएको देखेर हामी खुसी भयौँ। तर त्यसको 3 दिनपछि औँसीको राति 1 बजेतिर दिदीको रुमबाट निन्द्राइबाट सबैले सुन्ने गरी अनौठो आवाज पो आउन थाल्यो। दिदीको रुमबाट आइरहेको त्यो आवाज निकै डरलाग्दो किसिमको सुनिन्थ्यो। त्यस्तो डरलाग्दो आवाज आएपछि आमा बाबा र म दिदीको ढोका अगाडि जाँदा दिदीको रुमको ढोका भने भित्रबाट लक गरेको थियो। हामीले बाहिरबाट दिदीलाई बार बार ढोका खोल भन्दै बोलायौँ, तर दिदी भने डरलाग्दो हाँसो हाँस्दै रुमभित्र बसिरहेको थियो। निकै बेरसम्म पनि दिदीले रुमको ढोका नखोलेपछि बाबा र मैले लात्तले हानेर रुमको ढोका फोरेर हेर्दा मेरो दिदी त छरपष्ट कपाल पारेर झाँक्री जस्तो काम्दै बसिरहेको थियो। तर हामी रुमभित्र छिर्ने बित्तिकै दिदीले रिसाउँदै भन्न थालिन्, मलाई कसैले पनि नछु, म तिमीहरूको छोरी होइन, बुझिस? हाम्रो अपमानको बदला म तिमीहरू सबैजनासँग लिएर नै छोड्नेछु। मैले कति धामी झाँक्रीहरूलाई त सिध्याइसके भने तिमीहरूलाई सिध्याउन मेरो लागि कुनै ठुलो कुरा होइन। अब बिस्तारै हेर्दै जा, तेरो छोरीले कति धेरै पढाइ लेखाइ गर्छ। त्यति भनेर मेरो दिदी फेरि पनि डरलाग्दो आवाजमा हाँस्न थालिन्। तर ती सबै शब्दहरू मेरो दिदीको मुखबाट निस्किएको भए तापनि त्यो आवाज भने कुनै उमेर ढल्केको छोरी मान्छेको जस्तो सुनिन्थ्यो। दिदीको आङमा त्यसरी बोक्सी चढेर बग्न थालेपछि आमा बाबाको सातो पुत्लो गइसकेको अवस्था थियो। त्यो अवस्थामा आफ्नो गाउँ घरको मान्छेहरूलाई बोलाउँ भने भोलि उल्टै हाम्रो दिदीलाई नै बोक्सी उत्रिन थाल्यो भन्ने डर पनि थियो। त्यही भएर झ्याल ढोकाहरू बन्द गरेर हामी आफैले दिदीलाई सम्हाल्न थाल्यौं। लगभग 1 घण्टापछि दिदीको आङबाट बोक्सी गइसकेपछि अचानक मेरो दिदी आफै बेहोस भएर जमिनमा ढलिन्। अनि केही बेरपछि दिदी होसमा आउँदा दिदी धेरै कमजोर भइसकेको थियो। तर दिदीलाई भने के भयो कसो भयो केही पनि अत्तो पत्तो थिएन। बिहान छर्लङ्ग उज्यालो हुन्जेलसम्म पनि हामी दिदीकै रुममा बसिरहेको थियौं। बिहान मेरो बाबा फेरि पनि गजेन्द्र झाँक्री बाजेलाई बोलाउन जानुभयो। केही बेरपछि गजेन्द्र झाँक्री बाजे आउनु भएर हेरविचार गर्नु भएर भन्नुभयो, तपाईहरूको छोरीको शरीरमा बोक्सी स्वयं सवार भइसकेको रहेछ अनि बोक्सी पनि अति धेरै शक्तिशाली भएको हुनाले गर्दा काम कुरो मेरो क्षमता भन्दा बाहिर पुगिसकेको छ। त्यही भएर अब तपाईको छोरीलाई पल्लो गाउँको गोले झाँक्रीले मात्र उपचार गर्न सक्छ। तपाई अहिले नै त्यो गोले झाँक्रीलाई बोलाउन गइहाल्नुहोस्, नत्र भने अब आउने पूर्णिमाको रातमा जे पनि हुन सक्छ। गजेन्द्र झाँक्री बाजेको कुरा सुनेर हामी सबैजना तीन छक्क पर्यौं। केही बेरपछि मेरो बाबा गोले झाँक्रीलाई बोलाउन भनी बाटो लाग्नुभयो। लगभग 2 घण्टापछि बाबाले गोले झाँक्रीलाई लिएर आउनुभयो। गोले झाँक्रीले पनि हेरविचारपछि बोक्सीले नराम्रोसँग बिगारेको कुरा बताउनुभयो अनि उपचार आज राति नै गर्नुपर्छ भन्नु भएर कालो बोका, कालो भाले अनि अरू विभिन्न सामानहरू तयारी गर्नु भनेर गोले झाँक्री भने आफ्नो गाउँघरतिर फर्केर जानुभयो। बेलुकी 5 बजेतिर दुईजना साथीसँग आफ्नो सामानहरू लिएर गोले झाँक्री पनि हाम्रो घरमा आइपुग्नु भएको केही बेरपछि गोले झाँक्रीको साथीहरूले घरको आँगनमा थान थपना बनाउन थाल्नुभयो।
गोले बाजेको आफ्नै हजुरबाजे वन झाँक्रीको चेला भएको हुनाले गोले झाँक्रीले पनि आफ्नो हजुरबाजेसँग वन झाँक्रीको केही शक्ति र विद्याहरू पाएको हुनाले गर्दा गोले झाँक्री निकै सिपालु र शक्तिशाली भएको कुरा हामीले पहिलादेखि नै गाउँ घरमा सुन्दै आइरहेको थियौँ। तर त्यो भन्दा अगाडि हाम्रो घरमा गोले झाँक्रीलाई बोलाउनु पर्ने कुनै पनि बिमारहरू लागेको थिएन। करिब रातको 8 बजेबाट गोले झाँक्रीले तामाङ भाषामा फलाक्दै आफ्नो गुरु अनि देवी देवताहरूलाई पुकार्न थाल्नुभयो। गोले झाँक्रीको भनाइ अनुसार त्यो बोक्सी भुइँ फुटुवा हुनुको साथै त्यो बोक्सीले मानव खोपडीको तन्त्र साधना पनि सिद्धि गरेर कालो बिरालोको रूप धारण गर्न सक्ने शक्तिशाली भइसकेको हुनाले गोले झाँक्रीलाई पनि त्यो बोक्सीसँग तन्त्र युद्ध गर्न केही चुनौती त थियो नै, तर पनि गोले झाँक्रीलाई आफ्नो तन्त्र मन्त्र अनि आफ्नो शक्तिको सत्यतामा पुराको पुरा भरोसा थियो। केही बेर पछि गोले झाँक्रीलाई बोक्सीले चलाएर बाधा पुर्याउन थालेपछि गोले झाँक्रीले पनि घरको आँगनमा दनदनी बलिरहेको आगोमा पसेर झाँक्री नृत्य नाच्दै बोक्सीलाई खबरदारी गर्न थाल्नुभयो। तर हेर्दा हेर्दै त्यो बोक्सीले खुर्सानी डढेको धुवाको मुस्लो पठाइदियो। त्यो बोक्सीले पठाएको खुर्सानीको धुवाँ हाम्रो घर वरिपरि फैलिएपछि त्यहाँ भएको सबैजना खोक्दै र हाँच्छ्यु गर्दै भाग्न थाल्यो। तर हत्तनपत्त गोले झाँक्रीले थानबाट एक मुठी चामल टिपेर त्यो चामलमा तन्त्र मन्त्र जपेर चारैतिर हानेपछि त्यो खुर्सानीको धुवाँ एकै झट्कामा त्यहाँबाट गायब भएर गयो। गोले झाँक्रीलाई बोक्सीले त्यसरी अटेर गर्न थालेपछि फलामको पन्यु आगोमा पोलेर रातो न रातो पार्न लगाएर त्यो आगो जस्तो रातो न रातो पन्युलाई गोले झाँक्रीले 3 पटक आफ्नो जिब्रोले चाट्नु भइसकेपछि त्यो आगो जस्तो रातो पन्युले मेरो दिदीको हात खुट्टा र पिठ्युमा गोले धामीले डाम्न थाल्नुभयो। तर त्यो आगो जस्तो रातो न रातो पन्युको असर मेरो दिदीको सट्टा त्यो बोक्सीको शरीरमा पर्न गएको हुनाले गर्दा त्यो बोक्सीले अब भने गोले झाँक्रीसँग जोडी खोज्न बन्द गर्यो। त्यसपछि मात्र गोले झाँक्रीले ढुक्क भएर मेरो दिदीको उपचार गर्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। गै गङ्गा ओरसै गङ्गा पर सै कदम ओरसै कदम पर सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूता जमा।
सबै उपचार पद्धति गरिसकेपछि अन्तिममा गोले झाँक्रीले कुखुराको 3वटा अन्डाहरूलाई मेरो दिदीको पेटमा राखेर आफ्नो सारा शक्तिहरू जगाउँदै तन्त्र मन्त्र गर्नु भएर त्यो 3वटा अन्डाहरूलाई सबैको सामु फुटाएर देखाउँदा त्यहाँ भएको सबैजना मान्छेहरू हैरान अनि आश्चर्यचकित परेको थियो, किनकि त्यो 3वटा अन्डाहरू ताजा न ताजा रगतले भरिएको थियो। त्यो अन्डाहरू भित्र भएको ताजा न ताजा रगत भने त्यो बोक्सीले कालो बिरालो बनेर मेरो दिदीको पेटमा टोकेर बोक्सी ज्ञानद्वारा छौडाको रगतलाई मेरो दिदीको पेटमा छोडिदिएको रहेछ। त्यही भएर दिदीको पेट बेसकन दुखेर दिदी आफ्नै रगतको पोखरीमा डुबेको रहेछ। बिहानको 4 बजेतिर जसोतसो गोले झाँक्रीले मेरो दिदीको उपचार सक्नुभयो। त्यो दिनबाट आजको दिनसम्म मेरो दिदीलाई भगवानको कृपाले आराम कुशल नै रही आएको छ। मेरो दिदीको धेरै पढ्ने इच्छा अनुरूप आज मेरो दिदी एउटा सरकारी विद्यालयमा टिचर काम गर्नुहुन्छ। तर त्यो विचित्र अनि कहाली लाग्दो घटनाको यादहरू भने अझै पनि मेरो मानस पटलमा जस्ताको तस्तै जीवित नै छ। सम्पूर्ण साथीहरूलाई म रञ्जित अधिकारीको नमस्कार। अनि मेरो घर चाहिँ इलाम जिल्ला सूर्योदय नगरपालिका कन्याममा पर्छ। तर विगत एक वर्ष यता म साउथ कोरियामा बस्दै आएको छु। हुन त पहिला पहिला मलाई पनि भूत प्रेत आत्मा जस्ता कुराहरूमा खासै विश्वास र भरोसा भने कहिले पनि लाग्ने गर्थेन। तर आजभन्दा 3 वर्ष अगाडि मेरो साथमा घटेको त्यो अलौकिक र रहस्यमय डरलाग्दो घटनापछि मलाई पनि त्यस्तो अलौकिक र अदृश्य शक्तिहरूप्रति विश्वास जागेर आउन थालेको छ। त्यति बेला म 23 वर्षको थिएँ। मलाई कोरिया जाने धेरै रहर थियो। त्यही भएर म आफ्नो दिदी भिनाजुसँग काठमाडौँ भक्तपुरको सूर्य विनायकमा बसेर पार्ट टाइम काम गर्दै बिहान कोरियन भाषाको क्लास पनि जाने गर्थे। 7 महिना जति कोरियन भाषा पढेर मैले एक्जाम दिए, तर पहिलोचोटि मैले आफ्नो नाम निकाल्न सफल हुन सकिन। त्यति नै बेला घरमा मेरो बाबा अलिक बिराम पर्नु भएपछि म आफ्नो बाइकमा सिन्धुलीको बाटो हुँदै इलामतिर बाटो लागे। घरमा केही दिनको बसाइसँगै मेरो बाबा पनि जाति हुनुभयो। त्यसपछि म एकपटक फेरि पनि कोरियन भाषा पढेर एक्जाम दिन्छु भनेर घरमा आमा बाबालाई सम्झाइ बुझाइ गरेर दिउँसो 2 बजेतिर आफ्नो बाइकमा घरबाट काठमाडौँतिर बाटो लागे। घरबाट दिउँसो हिँडेको हुनाले गर्दा त्यही दिन काठमाडौँ पुग्न त सम्भव थिएन। इलामबाट बेलुकाखेरि मोरङ बेलबारीमा पुगेर म कान्छी फुपूको घरमा बसे। म घरबाट हिँड्नु भन्दा 2 दिन अगाडि हाम्रो घरमा खसी काटेको हुनाले त्यो खसीको मासुलाई खारेर फुपू र दिदी भिनाजुको लागि भनेर आमाले मलाई पठाउनु भएको थियो। आमाले पठाउनु भएको खसीको मासु फुपूहरूलाई पनि धेरै मन परेको थियो। फुपूको घरमा एक रात बास बसेर भोलिपल्ट बिहान 9 बजे म काठमाडौँतिर बाटो लागे। मोरङबाट बिहान 9 बजे हिँड्दा बेलुकी 7 बजेतिर म आरामले काठमाडौँ पुग्थे। तर फुपूको घरमा बास बसेको राति मेरो सपनामा एकजना बुढो मान्छेले तिमी आज काठमाडौँ नजाऊ नानी, राम्रो हुँदैन भनेको थियो। किन हो बाटोभरि मलाई त्यही सपनाको मात्र यादहरू आइरहेको थियो। तर त्यो एउटा केवल सपना मात्र हो भनी मैले त्यति वास्ता गरिन। तर जब म इटहरी कान्छी चोकबाट चतरा निस्कने बाटोतिर लागेपछि जाँदा जाँदै बाटोमा मेरो बाइकको पछाडिपट्टिको टायर पंक्चर भइदियो। त्यता आसपास कहीँ कतै पनि मोटरसाइकल वर्कसप नदेखेपछि बल्ल तल्ल बिस्तारै वर्कसप भएको ठाउँमा पुगेर बनाउँदा मैले लगभग 1.5 घण्टा जति समय गुमाइसकेको थिएँ। तर जाँदा जाँदै गाईघाट पुगेपछि मेरो बाइकमा अर्को समस्या देखा पर्न थाल्यो। एकदम सम्म बाटोमा पनि मेरो बाइक एकदम स्लो गतिमा चल्ने गर्थ्यो। जति नै बटारे पनि मेरो बाइकमा पिकअप भने आउँदै आउँथेन। हत्तपत्त त्यहाँ गाईघाट बजारमा भएको एउटा वर्कसपमा देखाउँदा मेकानिकले मेरो बाइकको कार्बोरेटर बदल्नु पर्ने भन्नुभयो। तर त्यति बेला मसँग त्यति धेरै पैसा पनि थिएन। त्यही भएर के कसो गर्दा हुन्छ, काठमाडौँसम्म चल्ने बनाइदिनु न दाई भनेपछि त्यो मेकानिक दाईले पनि जसोतसो मर्मत गरिदिनु भयो। तर जहाँ जति बेला पनि फेरि समस्या आउन सक्छ भनी मेकानिक दाईले मलाई भन्नु भएको थियो। गाईघाटमा पनि 1.75 घण्टा जति समय बर्बाद भएपछि अब भने राति 10 बजे पनि म काठमाडौँ पुग्न निकै मुस्किल थियो। मैले भगवानको नाम लिँदै काठमाडौँसम्म मेरो बाइक चलोस् भनी गाईघाटबाट म बाटो लागे। त्यसपछि त मेरो बाइक राम्रै तरिकाले चलिरहेको थियो। जति सक्दो तीव्र गतिमा बाइक चलाएर म भिमान पुग्दा साँझको 6 पनि बजिसकेको हुनाले गर्दा पुरा अन्ध्यारो भइसकेको थियो। बाइकले धोका दिएन भने भिमानबाट भक्तपुर पुग्न रातको समयमा मलाई त्यस्तै 6-7 घण्टा त लागि नै हाल्थ्यो। जसोतसो रातको 11:30 बजेपछि सिन्धुली जिल्ला कटेर काभ्रे पलाञ्चोक जिल्ला छिर्ने बित्तिकै मेरो बाइक फेरि पनि स्लो गतिमा चल्न थालेपछि म धेरै ठुलो समस्यामा फसिसकेको अवस्था थियो। त्यति बेला भ्यालीबाट बाहिर जाने र भ्यालीभित्र आउने सवारी साधनहरूको आउजाउ पनि सकिसकेको हुनाले कहीँ कतै फाटफुट्ट मात्र गाडीहरूसँग जम्का भेट हुने गर्थ्यो। तर जब म सुनसान अन्धकार बाटोमा एक्लै हुन्थे तब मैले पछाडि बोकेको मेरो ब्याग झोलालाई कसैले तानेको जस्तो लाग्ने गर्थ्यो। घरिघरि त मेरो बाइक नै ढलाउँछ कि जस्तो गरी मेरो झोला तानिरहेको थियो। त्यो मध्य रातमा मेरो झोला त्यसरी तान्न थालेपछि पक्कै पनि मैले बोकिरहेको त्यो खसीको मासुलाई कुनै भूत प्रेतहरूले पिछा गरिरहेको छ जस्तो लाग्दै थियो। एकातिर मेरो बाइकमा पिकअप थिएन भने अर्कोतिर भूत प्रेतहरूले मासु बोकेको झोला नै तान्न थालेपछि त्यो मध्य रातमा मेरो त सातो पुत्लो नै उडेर जान लागेको थियो। जसरी पनि त्यही बाइकमा काठमाडौँ पुग्नु बाहेक अरू कुनै पनि विकल्प मसँग थिएन। केही बेरपछि मेरो पछि पछि कुनै बाइक वा स्कुटीको हर्न एकोहोरो बज्न थाल्यो। तर मेरो पछाडि भने त्यति बेला कुनै पनि सवारी साधनको कुनै लाइटहरू जलेको थिएन। त्यति बेला रातको 12 पनि बजिसकेको हुनाले बाटोघाटो पनि झनै सुनसान भइसकेको थियो। अब भने त्यो बाइक वा स्कुटीको हर्न पनि घरि मेरो अगाडि बज्ने गर्थ्यो, घरि मेरो पछाडि बज्ने गर्थ्यो। तर मेरो अगाडि पछाडि भने मैले केही पनि देखिरहेको थिइनँ। त्यति नै बेला एउटा प्राइभेट कार मसँग क्रस भएर भ्याली बाहिर गयो। त्यसपछि मात्र मेरो मनमा अलिक राहत आएको थियो। तर अचानक केही बेरपछि मेरो अगाडि अगाडि एउटा स्कुटर दौडिरहेको मैले देखेँ। तर त्यो स्कुटरको अगाडि पछाडि कुनै पनि लाइट जलेको थिएन। त्यो जंगलको बाटो हुन त काभ्रे जिल्लाकै बाटो थियो, तर काभ्रे जिल्लाको कुन ठाउँमा म पुगेको छु भनी मलाई केही पनि पत्तो थिएन। त्यो सुनसान जंगल बीचबाट डरै लाग्दो आवाजहरू पनि घरिघरि आइरहेको थियो। तर जाँदा जाँदै त्यो मेन रोडबाट कुनै गाउँतिर जाने बाटोको मुखैमा केही मान्छेहरू बाँसमा बाँधेको लास बोकेर चुपचाप लागेर उभिरहेको दृश्य मैले बाइकको उज्यालोमा प्रष्टसँग देखे। त्यस्तो दृश्य बाटोमा देखेपछि मैले बाइक अगाडि बढाउन सकिनँ। तर हेर्दा हेर्दै त्यो लास बोकेर उभिरहेको केही मान्छेहरू आफै विलिन भएर गयो। त्यसपछि म हत्तनपत्त त्यहाँबाट अगाडि जाँदै गर्दाखेरि घुमाउरो बाटोको किनारमा एउटा स्कुटर दुर्घटना भएको मैले देखे अनि त्यही नजिकै एकजना जवान केटी पनि रगतमा लतपत भएर लडिरहेको थिइन्। त्यो कहाली लाग्दो दृश्यलाई अनदेखा गरेर म अगाडि जान सकिन। तीमाथि एउटा छोरी मान्छे बाटोमा रक्ताम्य भएर लडेको हुनाले गर्दा मेरो बाइकको हेडलाइटको उज्यालो त्यो केटीतर्फ पारेर म बाइकबाट ओर्लिन लाग्दा अचानक मेरो बाइक पछाडिपट्टि कुनै छोरी मान्छे डरलाग्दो आवाज निकालेर हाँसेको मैले सुने। मेरो पछाडि त्यस्तो डरलाग्दो हाँसो सुनेपछि म बाइकबाट ओर्लिने बित्तिकै पछाडि फर्केर हेर्दा मेरो पछाडि त कोही पनि थिएन। त्यसपछि मैले फनक्क अगाडि फर्केर हेर्दाखेरि मेरो सातो पुत्लो उडेर गयो अनि मेरो जिउ शरीरहरू डरले लकलकी काम्न थाल्यो, किनकि त्यो बाटोको किनारमा स्कुटर पनि मैले देखिन अनि रगतमा लतपत भएको त्यो केटी पनि त्यहाँ थिएन। यो सबै कुराहरू म भूत प्रेतहरूले छल गरेको रहेछ भन्ने मलाई पक्का पक्की भयो। हेर्दा हेर्दै मेरो बाइकको बत्ती पनि आफै बन्द हुँदै आफै जल्दै गर्न थाल्यो। त्यति नै बेला मेरो चारैतिर डरलाग्दो आवाजहरू पनि गुन्जिन थालेपछि म हत्तनपत्त बाइकमाथि चढ्न लाग्दै गर्दा अचानक मलाई पछाडिबाट कसैले तानेर उत्तानो बनायो। तर मेरो आँखाले भने त्यहाँ केही पनि देखिरहेको थिएन। म फेरि पनि उठेर बाइकमा चढ्न लाग्दै गर्दा मलाई फेरि पनि चिसो न चिसो हातले समातेर उत्तानो बनायो। त्यसपछि त मैले मेरो ज्यान माया मारिसकेको थिएँ अनि डरले गर्दा म लगभग बेहोस हुन आँटेको थिएँ। तर त्यति नै बेला मेरो अगाडि एक्कासी एकजना बुढो मान्छे देखा पर्यो। त्यो बुढो मान्छेले कम्मरदेखि तल मात्र सेतो कपडा बेरेको थियो अनि जुङ्गा दारी कपाल पनि लामो लामो हुनुको साथै त्यो बुढो मान्छेले भने खुट्टामा चप्पल पनि लगाएको थिएन। हुन सक्छ यही बुढो मान्छे नै भूत होला भनेर म झनै चिच्याउन थाले। तर अचानक त्यो बुढो मान्छेले मलाई हेर्दै भन्नुभयो, तिमी मसँग किन डराएको बाबु? मसँग तिमी डराउनु पर्दैन, म त तिमी आपद विपदमा परेको देखेर मात्र आएको हुँ। त्यो बुढो मान्छेले त्यति भन्नु भएपछि मात्र म अलिक शान्त भए। मैले त्यो बुढो मान्छेलाई राम्रोसँग हेर्दाखेरि मेरो फुपूको घरमा एक रात बास बसेको राति मेरो सपनामा आएर तिमी केही दिन काठमाडौँ नजाऊ बाबु, तिमीलाई राम्रो हुँदैन भन्ने बुढो मान्छे जस्तै देखिन्थ्यो। त्यसै बीचमा डरले ओठहरू कपकपाउँदै मैले प्रश्न गरे, अनि तपाई चाहिँ को हो नि बाजे र कहाँ हिँड्नु भएको यति राति? मेरो प्रश्नको जवाब दिँदै त्यो बुढो मान्छेले मलाई भन्नुभयो, म को हुँ र म कहाँ जाँदैछु यो तिमीले जानिराख्नु जरुरी छैन बाबु। अब तिमी यहाँबाट अहिले नै गइहाल बाबु, तिमीलाई यहाँ धेरै खतरा छ। कहिले काहीँ सपनामा देखेको कुरालाई पनि आफूले मान्नुपर्छ। त्यति भन्नु भएर त्यो बुढो मान्छेले एक मुठी माटो टिपेर त्यो माटोमा केही मन्त्रहरू फुकेर मलाई दिँदै फेरि पनि भन्नुभयो, ल्याउ बाबु, यो माटो आफ्नो खल्तीमा राख अनि यहाँबाट अहिले नै गइहाल। अब तिमीलाई आफ्नो घर पुगुन्जेलसम्म यही माटोले रक्षा गर्नेछ। त्यसपछि मैले पनि त्यो माटो आफ्नो ज्याकेटको खल्तीमा राखेर मैले बाइक स्टार्ट गर्ने बित्तिकै त्यो बुढो मान्छे पनि मेरै आँखा अगाडि गायब हुनुभयो। अचानक त्यसपछि त चारैतिरको वातावरण पनि शान्त र आनन्द महसुस हुन थाल्यो। म बिस्तारै बिस्तारै बाइक चलाउँदै केही बेरको यात्रापछि धुलीखेल निस्केपछि मात्र मेरो ज्यानमा ज्यान आएको थियो। त्यसपछि मैले पकेटबाट मोबाइल निकालेर दिदीलाई कल गर्न खोज्दा मेरो मोबाइलको ब्याट्री पनि सकिएर मोबाइल पनि बन्द भइसकेको रहेछ। त्यति बेलासम्म रातको कति बजिसकेको थियो मलाई पत्तो थिएन। झिलिमिली देखिने भक्तपुर सहर पनि शून्यतामा डुबेको हुनाले रात निकै नै छिप्पिसकेको महसुस मैले गरिरहेको थिएँ। जब म सूर्य विनायक पुगेर हामी बस्ने घरको गेटबाट दिदीलाई बोलाए तब दिदी भिनाजुले घरको गेट खोल्नु हुँदै तीन छक्क पर्नुभयो। त्यति बेलासम्म मलाई ज्वरो पनि आउन थालिसकेको थियो। दिदी भिनाजुलाई म माथि घटेको सारा घटनाहरू सुनाउँदै गर्दा त्यो बुढो मान्छेले तन्त्र मन्त्र गरेर दिएको त्यो एकमुठी माटोको मलाई याद आएपछि मैले पकेटमा छाम्दा मेरो पकेटको खल्तीमा एक चिम्टी माटो पनि थिएन। त्यत्रो एक मुठी माटो मेरो खल्तीबाट आफै गायब हुँदा मलाई धेरै अचम्म पनि लागेर आएको थियो। त्यति बेला रातको 2 पनि बजिसकेको हुनाले गर्दा म सुत्न भनी आफ्नो रुमभित्र गएर ढल्किन थाले। म जसो तसो राति 3 बजेतिर झपक्क निदाउन पुगेछु, तर बिहान 6 बजेतिर मेरो आँखा खुल्दा मलाई आगो जस्तो ज्वरो आइरहेको थियो अनि मेरो मनभित्र पनि धेरै डर लागिरहेको थियो। म त्यसरी बिरामी परेपछि भिनाजुले दिदीलाई भन्नुभयो, भाइलाई पक्कै पनि त्यही भूत प्रेतहरूको कारणले गर्दा ज्वरो आएको हुनुपर्छ। त्यसपछि भिनाजुले मलाई सल्लाघारी कटुन्जेमा माता भएको ठाउँमा लैजानुभयो।
माताले मलाई झारफुक गरिदिनु भएपछि मेरो ज्वरो बिस्तारै हटेर गयो। तर मेरो मनभित्र भने जति बेला पनि एक किसिमको गहिरो डर पैदा भइ नै रहन्थ्यो। अनि अर्को अचम्मको कुरा के भयो भने मैले बोकेर ल्याएको त्यो खसीको मासुमा पनि कुनै स्वादै थिएन। त्यो खसीको मासु आसपास बस्ने गल्लीको कुकुरहरूलाई दिँदा त्यो खसीको मासुलाई कुकुरहरूले पनि खान सकेन। म आफै पनि गएर त्यो मातालाई फेरि पनि झारफुक गर्न लगाए, तर पनि त्यो मेरो मनभित्रको डर भने हटेर गएन। एक दिन मेरो दिदीको साथी हाम्रो रुममा आउनु भएको थियो। काठमाडौँको कपनमा एकजना सिप्पालु तामाङ झाँक्री भएको कुरा दिदीको साथीले बताउनु भयो। त्यसको भोलिपल्ट नै दिदी र म कपनमा गएर तामाङ झाँक्रीलाई हेराउँदा उहाँले भन्नुभयो कि त्यो रात बाबुले आफ्नो साथमा कुनै माछा मासु बोकेर हिँडेको हुनाले गर्दा त्यो मासुको कारणले डरलाग्दो भूत प्रेतहरूले बाबुलाई पिछा गरेको रहेछ। त्यो मध्य रातमा यो बाबुलाई त्यो भूत प्रेतहरूले सिध्याउने थियो। तर तपाईहरूको कुल देवता भने निकै शक्तिशाली र खुसी भएको हुनाले तपाईहरूको आफ्नो कुल देवता स्वयं त्यहाँ आएर यो बाबुको रक्षा गरेको रहेछ। नत्र भने त्यो रात यो बाबुलाई त्यो भूत प्रेतहरूले जिउँदो छोड्थेन। तर यो बाबु त्यति बेला धेरै डराएको अनि तर्सिएको हुनाले यो बाबुको सातो नराम्रोसँग खलबलिएको छ अनि त्यो भूत प्रेतहरूको छायाले अझैसम्म पनि यो बाबुलाई छोडेको छैन। त्यही भएर यो बाबुको मनभित्र घरिघरि डरहरू भइरहन्छ। तामाङ झाँक्रीको त्यस्तो कुरा सुनेर अब के गर्नुपर्छ त गुरुबा भनेर दिदीले सोध्नुहुँदा तामाङ झाँक्रीले भन्नुभयो, खासै केही गरिरहनु पर्दैन, तपाईहरू केही बेरको लागि बाहिर बस्दै गर्नुहोला, म अरू बिरामीहरूलाई झारफुक गरेर पठाइदिन्छु। जब मेरो साथीले तपाईहरूको लागि चाहिने सामानहरू तयार पार्छ तब हामी तपाईहरूलाई भित्र बोलाएर केही पूजापाठ गरिदिन्छु। त्यसपछि तपाईको मान्छेलाई राम्रो हुन्छ, पिर गर्नु पर्दैन। झाँक्रीले त्यसो भन्नु भएपछि हामी दिदीभाइ पाउने घण्टा जति बाहिर बसेपछि झाँक्रीको साथीले हामीलाई बोलाउनु भएर भित्र लैजानु भयो। हामी झाँक्रीको पूजा कोठा भित्र जाँदाखेरि झाँक्री गुरुले आफ्नो अगाडि एउटा नाङ्लोमा थरी थरीको मूर्ति र फूलहरू राख्नु भएको रहेछ। मलाई पनि त्यही मूर्तिहरूको नजिकै बस्न लगाउनु भयो। त्यसपछि तामाङ झाँक्री गुरुले ढ्याङ्ग्रो ठटाउँदै मेरो उपचार गर्न थाल्नुभयो। लगभग एक घण्टा जति तामाङ झाँक्री गुरुले मेरो उपचार गर्नु भएर मलाई एउटा जन्तर पनि बाँधिदिनु भयो। त्यसपछि तामाङ झाँक्री गुरुलाई केही दान दक्षिणा दिएर हामी त्यहाँबाट भक्तपुरतिर फर्किएर गएको थियौँ। त्यो दिनबाट भने मेरो मनभित्रको त्यो अनौठो डरहरू बिस्तारै बिस्तारै हटेर गयो। त्यसको केही दिनपछि मैले फेरि पनि कोरियन भाषाको क्लास जोइन गरेँ। दोस्रो पटक राम्रोसँग भाषा सिकेर मैले एक्जाम दिएपछि म पास भएर नाम निकाल्न सफल भए। आज म कोरियामा कडा मेहनत गरेर आफ्नो सुनौलो भविष्यको सपना देखिरहेको छु। तर कहिले काहीँ विपनामै पनि त्यो डरलाग्दो घटनाले मलाई झस्काउने गर्दछ। म प्रताप श्रेष्ठको तर्फबाट सम्पूर्ण साथीहरूलाई नमस्कार। अनि म चाहिँ हाल आएर छिमेकी देश इन्डियाको चेन्नईबाट, तर मेरो घर भने कोशी प्रदेशको मोरङ जिल्ला उर्लाबारीमा पर्छ। म पनि राति सुत्नुभन्दा अगाडि नेपाली हरर स्टोरीहरू सुन्ने गर्दछु, तर मेरो आँखाको अगाडि हाम्रो छिमेकीको घरमा घटेको घटनाले मलाई अझैसम्म पनि कहिलेकाहीँ मनभित्रैबाट चिसो भएर आउने गर्छ। घटना आजभन्दा त्यस्तै 12-13 वर्ष अगाडिको मात्र हो। हाम्रो घर नजिकै एउटा मगर छिमेकीको घर पनि थियो। त्यो घरमा भने एकजना 70 वर्ष पुगेको बुढो बाजे पनि हुनुहुन्थ्यो, जुन बाजे चाहिँ सामान्य झारफुक मात्र गर्न जान्ने धामी हुनुहुन्थ्यो। त्यसैले कहिलेकाहीँ सानोतिनो भूत प्रेतको छाया लागेको बेला सामान्य झारफुक गर्न सक्ने ज्ञान मात्र उहाँसँग थियो। तर एक दिन त्यो छिमेकी मगर बाजे बिहान अबेरसम्म पनि नउठेपछि उहाँको आफ्नो छोरा बुहारीले बिस्तारामा गएर हेर्दाखेरि मगर बाजे त सबै हात खुट्टाहरू थरथरी कमाउँदै उठ्न पनि नसक्ने हालतमा बिस्तारामा लडिरहनु भएको रहेछ। त्यति बेला मगर बाजेको मुखबाट केही रगतहरू आउनुको साथसाथै उहाँ धेरै कुराहरू बोल्न सक्ने हालतमा हुनुहुन्थेन। तर घरिघरि बेहोसी हालतमा भने बोक्सी आयो बोक्सी भन्नुहुन्थ्यो। उहाँको परिवारजनले पनि तुरुन्त गाउँको अरू धामी झाँक्रीहरूलाई देखाउँदा धामी झाँक्रीहरूको भनाइ अनुसार मगर बाजेलाई बोक्सीले आफ्नो शक्तिद्वारा बाण हानेको कुरा बताएको थियो। तर गाउँघरमा भएका धामी र झाँक्रीहरूसँग भने मगर बाजेलाई बोक्सीको फन्दाबाट बचाउन सक्ने तागत नै थिएन। तर कुनै धेरै शक्तिशाली धामी झाँक्री पायो भने मगर बाजेलाई बचाउन सक्ने कुरा गाउँको धामी झाँक्रीहरूले गर्नु हुँदै थियो। तर उता काठमाडौँमा बस्ने छोरी ज्वाइँले त्यो खबर पाउने बित्तिकै छोरी ज्वाइँहरू काठमाडौँबाट प्लेनमा आएर हस्पिटल लिएर जानुभयो। तर 7 दिनसम्म पनि हस्पिटलमा मगर बाजेको केही बिमार पत्ता नलागेपछि मगर बाजेलाई आफ्नै घरमा फर्काएर ल्याउनु भयो। मगर बाजेको हालत अब भने झनै नाजुक भइसकेको थियो। मगर बाजेको हात खुट्टाहरू जतिखेर पनि कामिरहेको हुन्थ्यो अनि बेला बेला बेहोसीमा बोक्सी आयो बोक्सी भन्दै डराउनुहुन्थ्यो। तर उहाँले अरू कुराहरू भने केही पनि गर्नु हुँदैन थियो। अब भने हरेक रात हामी छर छिमेकी र गाउँलेहरू मिलेर मगर बाजेको घरमा कुरुवा बसेर हामीले रात कटाउने गरेको थियौँ। तर हामी राति कुरुवा बस्दाखेरि त्यो मगर बाजेको घरको धुरीमा मध्यरातमा कहिले काग आएर कराउँथ्यो भने कहिले लाटा कोसेरो आएर डरै लाग्ने आवाज निकाल्ने गर्थ्यो। एक रात त मध्यरातमा घरको धुरीमा कालो बिरालो कहाँबाट आएर कराउन थाल्यो। त्यो कालो बिरालोलाई हामीले ढुङ्गा र मुढा गरेर भगाइदियौँ। अरू त अरू मगर बाजेको घरमा पालेको कुखुराको भाले पनि बेला न कुबेला राति 10 बजे नै खोरभित्र बास्ने गर्थ्यो। बुढापाकाहरूको भनाइ अनुसार त्यो सबै कुराहरू नराम्रो संकेत दिएको भन्ने गर्थ्यो। तर मगर बाजेको आफ्नो छोरी ज्वाइँहरूलाई भने धामी झाँक्रीहरूमा त्यति विश्वास लाग्दैन रहेछ। त्यही भएर उहाँहरूले जान्ने धामी झाँक्रीहरू खोज्नु नै भएन। तर घरमा ल्याएको 6 दिनको राति 1 बजेतिर मगर बाजेलाई निकै गाह्रो भएपछि उहाँहरूको आफन्त अनि मगर जातको मान्छेहरू बाजेलाई राखेको कोठाभित्र भिड लाग्यो। त्यसको केही बेरपछि भने गाउँको एकजना मगर काकाले बाहिर आएर भन्नुभयो, बिचरा मगर बाजे त गयो है केटा हो, तर प्राण जाने बेलामा खै किन हो मगर बाजे धेरै डराएको थियो। त्यसरी मगर बाजे बितेको कुरा सुनेर हामी तास खेलिरहेको सबैजना तीन छक्क पर्न थाल्यौँ। त्यसपछि हत्तनपत्त लाहुरे काका र म मिलेर मगर बाजेको दाजुलाई बोलाएर ल्याउन भनी बाटो लाग्यौँ। तर लाहुरे काका र म जाँदा जाँदै त्यो मगर बाजेको बाँस घारीमा सेतो न सेतो बाँस जतिकै अग्लो न अग्लो मान्छे जस्तो देखिने उभिरहेको हामीले देख्यौँ। आधा रातमा त्यस्तो डरै लाग्दो दृश्य देखेर म त डराइसकेको थिएँ। तर लाहुरे काकाले मलाई बिस्तारै फुसफुसाउँदै भन्नुभयो, ए प्रताप, त्यता धेरै नहेरिकन नडराई हिँड है केटा, मगर बाजेको हंस लिन आएको मसान हो त्यो। लाहुरे काकाले त्यसरी त्यो मसान भएको कुरा बताएपछि मलाई त झनै डर लागेर आउन थाल्यो। बल्ल तल्ल मगर बाजेको दाजुको घरमा पुगेपछि मात्र मेरो मन शान्त भएर आयो। मगर बाजेको दाजु पनि आफैमा अलिक रोगी हुनुहुन्थ्यो। उहाँलाई बिस्तारै डोर्याउँदै लिएर मगर बाजेको घरमा आइपुग्दाखेरि बितिसकेको मगर बाजेको हात खुट्टाहरू थरथरी कामेर फेरि पनि बौरिन लागेको थियो भन्दै अरूले कुराकानी गरिरहेको थियो। भोलिपल्ट बिहान सबै गाउँलेहरू भेला भइसकेपछि मगर बाजे एउटा धामी झाँक्री भएको हुनाले गर्दा उहाँलाई दफनाउनु पर्छ, जलाउनु हुँदैन भन्ने कुरा भयो। त्यसपछि गाउँको दुईजना केटाहरूलाई लास बोक्ने बाँस काट्न भनी पठाएको थियो। केही बेरमा दुईजना केटाहरूले लास बोक्ने बाँस काटेर ल्याएर मगर बाजेको आँगनमा गन्द्र्याङ्ग पारेर बाँस पछारेपछि छिमेकी राई बाजे कोपाले केटाहरूलाई रिसाउँदै भन्नुभयो, त जाठाहरूको दिमाग छैन कि के हो, बिस्तारै राख्नु पर्दैन, यो बाँस भनेको अरू बाँस जस्तो होइन, यसरी फाल्नु हुँदैन नि। त्यसको केही बेर पछि बाँसलाई काटकुट गरेर लास बोक्ने घारा तयारी भएपछि आफ्नो रीतिरिवाज अनुसारको विधि विधान गरेर लास लिएर जोडी शङ्ख बजाउँदै सबै मलामीहरू जङ्गलतिर बाटो लाग्यो। मगर बाजेको लासलाई जङ्गलमा दफनाइसकेर सबै मलामीहरू पनि फर्केर आयो। यता मगर बाजेको छोरा पनि कपाल खौरिएर कुनामा बस्यो। अनि रातै पछि छर छिमेकीहरूले मगर बाजेको छोरालाई कुरेर बस्न थाल्यौं। 13 दिनको दिन मगर बाजेको काम सकेर हामी केही साथीहरू मिलेर मगर बाजेको चिहानलाई सिमेन्टी र बलुवाले बनाउन भनी जङ्गलतिर गयौं। तर जब हामी जङ्गलमा पुगेपछि मगर बाजेको चिहान देखेर हामी तीन छक्क पर्यौं, किनकि मगर बाजेको चिहान वरिपरि कालो र सेतो कपडामाथि उल्टो टपरा अनि उल्टै दुनाहरू राखेर विभिन्न प्रकारको पूजाको सामानहरू राखेर केही साधना गरेको हामीले देख्यौं। हेर्दाखेरि सायद कसैले केही पूजा आजा गरेको जस्तो देखिन्थ्यो, तर मरेको मान्छेको आलो चिहानमा कसले र किन त्यसरी पूजा पाठ गर्यो, हामी कसैलाई पनि केही कुरा अत्तो पत्तो नै थिएन। जसोतसो मगर बाजेको चिहानलाई सिमेन्टी र बलुवाले बनाएर हामी केटाहरू पनि जङ्गलबाट फर्केर आयौं। अनि उहाँ मगर जातिहरूको आफ्नो रीतिरिवाज अनुसार 13 दिने काम सकेको राति आफ्नै जातको धामी राखेर मरेर गएको मान्छेको आत्मालाई बाटो लगाउनु पर्ने भएको हुनाले केही बुढापाकाहरू मगर धामीलाई बोलाउन जानुभयो। दिउँसो 4 बजेतिर मगर धामी लिएर आइसकेपछि राति 8 बजेतिर मगर धामी चिन्ता बस्न थाल्नुभयो। राति 11 बजेतिर मगर बाजेको आत्मा धामीको आङमा आएर बोल्न थाल्यो, मलाई बोक्सीले आफ्नो शक्तिको परीक्षा लिनको निम्ति बोक्सीले बाण हानेर मलाई बिरामी बनाएको थियो, तर मेरो परिवारहरूले कुनै पनि जान्ने धामी झाँक्री लगाएन भन्दै मगर बाजेको आत्मा धामीको आङमा धरधरी रुन थाल्यो। मगर बाजेको आफ्नै दाजु अनि अरू गाउँ घरको बुढापाकाहरूले सम्झाइ बुझाइ गर्नुभयो, तर पनि मगर बाजेको आत्मा भने धेरै बेरसम्म आलाप विलाप गर्दै रोइरहेको थियो। अन्तिममा मगर बाजेको आत्माले आफ्नो छोराको हातबाट पानी पिउँछु भनेपछि मगर बाजेको छोराले आफ्नो हातबाट एक आमखोरा पानी धामीलाई पिलाइदिएपछि मगर बाजेको आत्मा पनि धामीको आङबाट हटेर गयो। त्यसपछि मध्यरातमा 84 व्यञ्जनहरू नाङ्लोमा राखेर मगर बाजेको आत्मालाई धामीले ललाई फकाई सम्झाई बुझाई गरेर बाटो लगाउनु भयो। तर त्यसको एक महिनापछि मगर बाजेको आत्मा जागेर तर्साउन थाल्यो।
मगर बाजेको लास बोक्ने बाँस जसरी आँगनमा पछारेको थियो त्यसरी नै मध्यरातमा घरको आँगनमा हरियो बाँस पछारेको आवाजहरू सबैको घरमा आउने गर्थ्यो। मगर बाजेको घरमा त झनै साँझ परेदेखि नै तर्साउने गरेको कुरा उहाँको आफ्नै छोरा बुहारीहरूले हामीलाई सुनाउनुहुन्थ्यो। बिस्तारै बिस्तारै मगर बाजेको आत्माले पुरा गाउँ घरमा उत्पात मचाउन थाल्यो। कहिले काहीँ त मध्यरातमा जङ्गली सुँगुर बँदेल बनेर कराउँदै कराउँदै पुरा गाउँ घरमा घुम्ने गर्थ्यो। जब मगर बाजेको आत्मा जङ्गली सुँगुर बँदेल बनेर गाउँमा पस्ने बित्तिकै मध्यरातमा गाउँ घरको कुकुरहरू पनि डरले भुक्दै भुक्दै भाग्ने गर्थ्यो। त्यसपछि त पुरा गाउँ घर नै साँझ परेपछि डरको छायामा डुब्ने गर्थ्यो। गाउँघरको धामी अनि झाँक्रीहरूको भनाइ अनुसार मगर बाजेको आत्मा त जागेर सेहे भइसकेको रहेछ। त्यसैले अब मगर बाजेको त्यो सेहेलाई नमारिकन गाउँघरमा शान्ति कहिले हुनेवाला थिएन। तर मगर बाजेको सेहेलाई जेने तेने धामी झाँक्रीले मार्न नसक्ने शक्तिशाली भइसकेको हुनाले गर्दा अब कुनै सेहे हान्न सक्ने कुनै जान्ने बिजुवाको जरुरी परेको हुनाले गाउँघर छर छिमेकी सबैजना जुटेर जान्ने बिजुवाको खोजी गर्दै जाँदा झापाको बुट्टाबारीमा एकजना राई बिजुवाको पत्तो लागेपछि गाउँको केही बुढापाकाहरू झापा बुट्टाबारी गएर राई बिजुवालाई लिएर आउनुभयो। सबै गाउँलेहरू मिलेर राई बिजुवाले भन्नुभएको सबै कुराहरू जुटाइसकेर त्यही दिन राति 9 बजेबाट राई बिजुवा घरको आँगनमा थान थपना राखेर मगर बाजेको जागेको सेहेलाई मार्नको लागि बिजुवाले आफ्नो मुन्धुम र शक्ति जगाउँदै डरै लाग्ने शैलीमा ढोल ढ्याङ्ग्रो बजाउँदै घरको आँगनमा चिन्ता बस्न थाल्नुभयो। राई बिजुवाले बिस्तारै बिस्तारै सबै विधि विधानबाट चल्दै खेल्दै मगर बाजेको सेहेलाई आफ्नो मुन्धुमले बाँधी ल्याउन थालेपछि अचानक राति 11 बजेतिर बिजुवा नाच्दा नाच्दै बोक्सीले दुःख दिन थालेपछि राई बिजुवाले पनि जाँड रक्सी भरेर थानको दायाँ बायाँ राखेको दुईवटा चिन्डोहरू बोकेर ढोलको तालमा ताल मिलाउँदै नाच्न थाल्नुभयो। निकै बेर नाच्दा नाच्दै थानमा राखेको कुखुराको अन्डा टिपेर राई बिजुवाले ह ह गरेर हानी पठाउनु भएपछि घरभन्दा केही पर ठुलो आवाजमा बिरालो तड्पी तड्पी कराएको आवाज पो आउन थाल्यो। बिजुवाको एकै दनकमा बोक्सीको बाता बसिसकेपछि अब भने त्यो बोक्सीले बिजुवालाई जिस्काउन र चलाउन बन्द गर्यो। त्यसपछि बिजुवाले आफ्नो काम कुरा आनन्दको साथमा गर्न थाल्नुभयो। करिब रातको 1 बजेपछि मगर बाजेले मन पराउने सबै खाना दाना जाँड रक्सी चुरोट अनि मिठाई माछा मासु नाङ्लोमा राखेपछि त्यो नाङ्लोसँगै बोकेर बिजुवाको साथी र हामी 7-8 जना लाठेहरू ढोल ढ्याङ्ग्रो बजाउँदै बिजुवाको पछि पछि जङ्गलतिर बाटो लाग्यौँ।
त्यो राई बिजुवालाई मगर बाजेको चिहान कहाँ छ भनेर केही थाहा थिएन, तर पनि बिजुवा नाच्दै नाच्दै ठ्याक्कै मगर बाजेको चिहानमा गएर उफ्रिन थाल्यो। त्यसपछि त्यो खानेकुराहरू नाङ्लोसँगै चिहान नजिकै राखेपछि बिजुवालाई मात्र त्यहाँ छोडेर हामी केही पर गएर ढोल ढ्याङ्ग्रो बजाउँदै त्यो सुनसान चिहान घारीमा बस्न थाल्यौँ। बिजुवा भने हातमा धनुष अनि दुम्सीको काँडा बाँधेको तीर बोकेर नाच्दै आफ्नो मुन्धुमद्वारा मगर बाजेको सिंहलाई बोलाइरहेको थियो। अचानक केही बेरपछि त्यो जंगलभित्र कता कता जंगली सुँगुर बँदेल कराको आवाज आउन थाल्यो। हेर्दा हेर्दै राई बिजुवाले त्यो खानेकुरा राखेको नाङ्लोमाथि धनुष बाण चलाएपछि त्यो सुनसान जंगल नै गुन्जिने गरेर सुँगुरलाई भालाले घोच्दा बेसकन चिच्याएको जस्तो आवाज पो आउन थाल्यो। तर त्यति नै बेला उता बिजुवाको पनि आवाज आउन बन्द भएपछि हामी सबैजना हतार हतार बिजुवा भएको ठाउँमा जाँदा बिजुवा पनि त्यही नाङ्लो नजिकै उत्तानो परेर ढलिरहेको थियो। अनि त्यही नाङ्लो नजिकै बिजुवाले चलाएको त्यो दुम्सीको काँडा बाँधेको बाणमा भने एक चोक्टा अनौठो र ताजा मासु उन्निएको हामीले देख्यौँ। तर त्यो दुम्सीको काँडा बाँधेको बाण भने अझै पनि आफै थरथरी कामिरहेको थियो। बिजुवाको साथीहरूले हतनपत बिजुवालाई उठाएर समात्नुभयो अनि बिजुवाको टाउकोमा कलशको पानी छम्किदिनुभयो। त्यसपछि मात्र बिजुवा बिस्तारै काम्दै काम्दै बौरिन थाल्यो। मलाई त बिजुवा नै गयो कि जस्तो लागेर धेरै डर लागिरहेको थियो। त्यसपछि बिजुवा बौरेर तगडा भइसकेपछि त्यो मगर बाजेको चिहानलाई पनि आफ्नो मुन्धुम र शक्तिले राम्रोसँग बाँधिदिनु भएर त्यो बाणमा उनिएको एक चोक्टा मासुलाई जंगलमै आगोमा जलाउँदा मान्छे जलाएको जस्तो गरेर धेरै नमिठो गन्ध चारैतिर आएको थियो। राति 3 बज्न लाग्दाखेरि घरमा आएर राई बिजुवाले मगर बाजेको घरलाई पनि आफ्नो मुन्धुमको शक्तिले बाँधिदिनु भयो। त्यो दिनबाट भने त्यो मगर बाजेको आत्माले मुक्ति पाएछ। त्यसपछि मात्र हाम्रो गाउँघरमा पनि एकदम शान्ति छाएर आयो। राई बिजुवा बाजे उमेरले धेरै बुढो पाको भए तापनि उहाँको शरीरमा भएको त्यो अदृश्य ऊर्जा अनि उहाँको त्यो अलौकिक शक्ति भने साँच्चीकै अनौठो र आश्चर्य लाग्दो किसिमको थियो। मेरो आफ्नै गाउँघरमा घटेको यो अनौठो घटना म जीवित रहन्जेलसम्म पनि कहिले पनि भुल्न सक्दिन। सम्पूर्ण साथीहरूलाई म विमल मगरको नमस्कार। अनि मेरो घर चाहिँ सुनसरी जिल्ला धरानमा पर्छ, तर विगत एक वर्षदेखि म रोमानियामा काम गर्दै आएको छु। राति सुत्ने बेलामा म पनि तपाईहरू जस्तै हरर स्टोरीहरू सुन्दै निदाउने गर्छु। तर आजभन्दा 2 वर्ष अगाडि मात्र मैले पनि कहाली लाग्दो घटना भोगेको हुनाले त्यही सत्य घटना आज म तपाईहरूसँग सेयर गर्न जाँदैछु। यो मेरो घटना अति नै डरलाग्दो भएको हुनाले गर्दा मन थामेर अन्तिमसम्म सुनिदिन आग्रह पनि गर्न चाहन्छु। कुरा 2 वर्ष अगाडि म काठमाडौँको जडीबुटीमा बस्दाखेरिको हो। त्यति बेला म भने कुनै राम्रो देशमा जान भनी काठमाडौँ आएको थिएँ, तर भने जस्तो काम अनि राम्रो देशको भिजा पनि नपाएको हुनाले बाइकमा पठाउ गर्दै कान्छा काका काकीसँग बस्दै आएको थिए। भदौको महिना पनि 2 हप्ता बितिसकेको हुनाले गर्दा नेपालीहरूको महान चाड दशैं पनि नजिक आउँदै थियो। भदौ 17 गते भने मेरो साथी नरेन राई पनि कतारबाट छुट्टीमा नेपाल आयो। नरेन अनि म भने सानै उमेरबाट सँगै खाई खेली हुर्केको साथी भएको हुनाले हामी बीचमा तत र मम चल्ने यारी दोस्ती थियो। त्यसैले नरेन आएको भोलिपल्ट नै मलाई वाट्सएपमा कल गरेर भेट्न बोलायो। त्यति बेला नरेन चाहिँ पेप्सी कोलामा उसको दाई भाउजूको डेरामा बसेको थियो। म पनि पठाउ गर्दा गर्दै नरेनलाई भेट्न पेप्सी कोला पुगे। दिनैभरि बियर अनि मासु खाँदै हामी गफ गर्दै बस्दा रात परेको मलाई पत्तो पनि भएन। राति 7:30 बजेतिर म रुमतिर जान्छु भनेर कुरा गर्दा नरेनले मलाई गाली गर्दै भन्यो, त मुलालाई के को हतार हँ, भोलि मात्रै जा अब। अनि नरेनको दाजु र भाउजूले पनि भोलि मात्रै जाऊ न त भाइ भनेपछि राति मापासेमा पर्नुभन्दा भोलि नै जाउँला भनी म पनि नरेनसँगै बसेर खाना खाएर नरेन अनि म अबेर रातिसम्म गफ गर्दै बस्यौँ। कुरा गर्दा गर्दै नरेनले लोकल माछा खानु मन लागेको कुरा गरेपछि एक दिन ट्राउट माछा खानु सूर्य विनायक घ्याम्पे डाँडातिर जाउँला नि त केटा, सुतौँ अब भनेर म पनि निदाउने कोसिस गर्न थाले। भोलिपल्ट उठेर चिया पिएर म आफ्नो डेरा जडीबुट्टीतिर बाटो लागे। त्यसको 2 दिनपछि नरेनले मलाई बिहानै कल गरेर भन्यो, ओइ विमल, आज माछा खानु अस्ति भनेको ठाउँमा जाउँ न यार, खाना खाएर त मलाई लिन आइज है। मैले पनि ल ल मुला, म 11 बजेतिर तेरो डेरामा आउँछु भनिदिए। तर त्यो दिन अचानक म अलिक बिजी हुन पुगेको हुनाले गर्दा टाइम नै मिलेन। त्यसैले बिहान 10 बजेतिर नरेनलाई मैले कल गरेर भने, ओइ नरेन, आज अलिक टाइम नै मिलेन यार, भोलि दिउँसोतिर माछा खानु जाँदा हुँदैन? मेरो त्यस्तो कुरा सुनेर नरेनले भतभताउँदै मलाई भन्न थाल्यो, तँ साला कुत्ता पब्लिक टोयलेटको म्यानेजरसँग टाइम कहाँ हुन्छ त, भाग साला भन्दै नरेनले फोन राखेर ल्याङ गरेपछि म पनि मनमनै हाँस्दै आफ्नो काम कुरामा लागे। भोलिपल्ट बिहान 10 बजेतिर मैले फेरि पनि नरेनलाई कल गरेर भने, ओइ नरेन, आज दिउँसो 3 बजेतिर माछा खानु जानुपर्छ है, नरिसा न यार। मेरो कुरा सुनेर नरेनले मलाई थर्काउँदै भन्यो, अनि दिउँसो 3 बजे गएर कतिखेर आउनु नि मुला, अलिक चाँडै जाँदा के हुन्छ र तँलाई, कि बिजी छस् आज पनि? त्यसपछि मैले नरेनलाई भने, होइन, हल्का बेलुका भएपछि त्यहाँ रमाइलो हुन्छ के, 3 बजी गयो भने ठिक्क हुन्छ, अनि बेलुकी 7 बजेतिर फर्किनुपर्छ। मेरो कुरा सुनेर नरेनले मलाई हाँस्दै भन्यो, ल ल मुला, 3 बज्नुभन्दा अगाडि नै मलाई लिनु आइहाल्ने, यदि आज पनि तैँले ढाँटिस् भने भेटेको बेला 2 लात हान्नु नपरोस् नि फेरि। लहौ जाठा, आउँछु के आउँछु, तँ चाहिँ तयार भएर बसिराख, आज पनि आइन भने 2 लात मात्र होइन, साउब्याज गरेर 4 लाती नै हान्न मुला भन्दै मैले फोन राखिदिए। त्यो दिन दिउँसो 3 बजे नै हामी दुईजना सूर्य विनायक मन्दिर हुँदै घ्याम्पे डाँडा भन्दा पनि माथि माने दोभानमा पुगेर 2 केजी ट्राउट माछा बनाउन लगाएर बियरसँग खान थाल्यौँ। एक एक बोतल बियर पिइसक्दा दिउँसोको 4 पनि बजिसकेको थियो। तर खै किन हो त्यसपछि त मलाई त्यहाँ बस्न नै मन लागेन। त्यही भएर मैले ओइ नरेन जाउँ होला यार अब भनेपछि पागल भइस् कि के हो मुला, भर्खर मात्र आएको हो, किन जानु पर्यो भन्दै नरेन कराउन थाल्यो। त्यसपछि नरेन अनि मैले बियर थप्दै माछासँग खान थालेपछि बेलुकीको 7 बजेसम्म हामी दुईजनाले 6 बोतल बियर पिइसकेछौँ। त्यसपछि त्यहाँ हामीले खाएको बिल पेमेन्ट गरेर हामी दुईजना घ्याम्पे डाँडामा झर्दा रातको 8 पनि बजिसकेको हुनाले घ्याम्पे डाँडाबाट काठमाडौँ अनि भक्तपुर सहरको मनै लोभ्याउने खालको मनमोहक दृश्य देखेर हामी केही बेर त्यहाँको एउटा सानो होटलको बाहिर बसेर फेरि पनि सुकुटीसँग बियर पिउँदै आनन्दित हुन थाल्यौँ। नरेनले भने अर्को पनि बियर थपेर पिउन थाल्यो, तर म भने राति बाइक चलाउनु पर्ने भएको हुनाले मैले भने अर्को बियर थप्न मानिन। अब भने रातको 9:30 पनि बजिसकेको हुनाले गर्दा घ्याम्पे डाँडा पनि सुनसान हुँदै गइसकेको थियो। तर राति 9 बजेपछि तल अरनिको हाइवे सल्लाघारीतिर मापासे चेकिङ हुने गर्थ्यो। त्यसैले गर्दा राति 11 बजेपछि जाँदा मात्र चेकिङबाट बच्न सकिन्थ्यो। अब भने नरेनलाई पनि बियरको नशा मजाले लागिसकेको थियो। घ्याम्पे डाँडाबाट त्यो झिलिमिली सहरको दृश्य निहाल्दै चुरोट पिउँदै हामी केही बेर पुरानो गफहरू गर्दै हाँस्न थाल्यौँ। तर राति 10:30 बजेतिर कि आज यतै होटेलमा बसौँ यार, मैले नरेनलाई भने। मेरो कुरा सुनेर मेरो अनुहारमा हेर्दै नरेनले हाँस्दै भन्यो, अरे यार त माम्पाका केटी हो र तसँग होटेलमा बस्नको लागि जानुपर्छ नि मुला अब।
नरेनले त्यसो भनेपछि मैले पनि चिसो पानीले मुख धोएर आफ्नो बाइक स्टार्ट गरे। त्यति बेला रातको 11 पनि बज्न लागिसकेको हुनाले गर्दा मलाई निन्द्रा पनि लाग्न थालिसकेको अवस्था थियो। त्यहाँ घ्याम्पे डाँडाबाट तल सूर्य विनायक मन्दिरसम्म भने बाटो पिचै पिच भए तापनि जंगलको बिचै बीच ओह्रालो झर्नु पर्थ्यो। त्यो जंगलको ओह्रालो बाटो कटेर तल बस्तीमा पुग्नको लागि रातिको समयमा त्यस्तै 20 मिनट जति त लागि नै हाल्थ्यो। नरेन पनि बियरको तालमा हल्का हल्लिने भइसकेको हुनाले बाइकमा बसेर लुहिँ जाउँ पब्लिक टोयलेटको बिजी म्यानेजर भन्दै हाँस्न थाल्यो। मैले पनि अलिक राम्ररी बस है मुला, झर्लास नि बाटोमा भन्दै बाइक अगाडि बढाए। घ्याम्पे डाँडाको ओह्रालो लाग्ने बित्तिकै दायाँ बायाँ पुरा जंगलै जंगल सुरु भयो। त्यति बेला त्यो बाटोमा कुनै पनि सवारी साधनहरू नहुने भएको हुनाले बाटो एकदम चकमण्ड अनि सुनसान हुनुको साथै चारैतिर कालो जंगल चुपचाप अनि शान्त थियो। तर अलिकति ओह्रालो झर्ने बित्तिकै नरेनले ओइ विमल एकछिन रोक्न यार, पिसाब लाग्यो भनेपछि हे मुला तँ गधालाई बियर धेरै नखा भनेको होइन मैले भन्दै मैले पनि बाइक रोकिदिए। त्यसपछि विमल बाइकबाट झरेर बाटोको किनारमा पिसाब गर्न थाल्यो। तर त्यति नै बेला हाम्रो अगाडितिर कुनै छोरी मान्छे खोकेको जस्तो आवाज आयो। त्यो छोरी मान्छे खोकेको आवाज सुनेर नरेनले भन्यो, होइन को केटी हो यार त्यहाँ खोक्ने, एक्लै छ कि भाले पोथी नै हो? हे मुला एक्लै होस् कि भाले पोथी नै होस्, छिटो आइज न, मैले भने। तर जब नरेनले पिसाब गरिसकेर बाइकमा बस्न लाग्दा हामी भन्दा केही अगाडि छोरी मान्छे मस्तीमा हाँसेको आवाज आउन थाल्यो। त्यो नाना थरीको आवाजहरू सुनेर मलाई त कता कता डरको अनुभूति हुँदै थियो। तर नरेन भने झ्याप भएको तालमा केटाकेटी बाटोमै मस्ती गर्दैछ यार भनिरहेको थियो। तर मैले बाइक स्टार्ट गर्ने बित्तिकै बाटोको तलमाथि जंगलमा भएको रुखहरू बिना हावा हुरी नै आफै बट्टारिँदै सुसाउन थाल्यो। त्यो अजीब नजारा देखेर मैले हत्तनपत्त बाइक अगाडि बढाए। तर ओह्रालो अनि घुमाउरो बाटोमा हामी पुग्ने बित्तिकै एकजना जवान केटी मान्छे दौडिँदै बाटोमुनि झाडीमा लुक्यो। त्यो केटी मान्छेलाई नरेनले पनि देखिसकेको हुनाले मलाई जबरजस्ती गरेर बाइक रोक्न लगाइकन छोड्यो। अनि मैले त्यहाँ बाइक रोक्ने बित्तिकै क्रिम पाउडरको बास्ना पनि चल्न थाल्यो। त्यसैले मलाई पनि कुनै केटी मान्छे होला कि जस्तो लागिरहेको थियो। तर मेरो अर्को मनले भने कतै भूत प्रेतहरू पो हो कि भनेर डर पनि लाग्दै थियो। त्यसपछि नरेनले मोबाइलको बत्ती बालेर त्यो केटी लुकेको झाडीतिर लगाउँदै, हेलो बहिनी, को हो तिमी ह? तिमी किन झाडीमा लुकेको भन्दै बोलाउन थाल्यो। तर त्यहाँ झाडी भित्रबाट भने कुनै पनि आवाज आएको थिएन। तर मेरो साथी नरेनले भने बार बार आवाज दिँदै बोलाइरहेको थियो। त्यसपछि मैले मेरो साथी नरेनलाई गाली गर्दै भने, ओइ खुस्कट पागल मुला, चुपचाप लागेर छिटो बाइकमा बसिहाल, मान्छे भए बोलिहाल्थ्यो नि, थाहा छैन के हो तँलाई। त्यसपछि रिसाउँदै नरेनले केही ढुङ्गाहरू टिपेर त्यतैतिर हान्दै भन्यो, भाग साला तेरा नैलापे दैला मारौँ, बाटो बाटो मस्ती गर्छस् माकुरीहरू। अचानक त्यति नै बेला मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मैले मेरो मोबाइल पकेटबाट निकालेर हेर्दा काकीले कल गर्नु भएको रहेछ। मैले फोन रिसिभ गर्ने बित्तिकै मगर भाषामा काकीले भन्नुभयो, होइन तिमी कता गएको, यति राति भइसक्यो, कतिखेर आउने? मैले पनि मगर भाषामै म आउँदैछु काकी, गेट खुल्लै राख्नुहोला भनेर फोन राखे। त्यतिन्जेलसम्म नरेनले अरू पनि ढुङ्गाहरू हान्न भ्याइसकेको थियो। त्यसपछि मैले नरेनलाई फेरि पनि बोलाउँदै भने, ओइ गोरु छिटो आइज न यार, झाडीमा ढुङ्गा हानेर समय बर्बाद नगर्न के। त्यसपछि नरेन पनि धुलो लागेको हातहरू टकटकाउँदै आएर बस्यो। तर जब मैले बाइक स्टार्ट गर्ने बित्तिकै त्यो केटी मान्छे लुकेको झाडीबाट केटी मान्छे चिच्याएको आवाज पो आउन थाल्यो।
त्यो केटी मान्छेको फेरि पनि त्यस्तो चिच्चाहट सुनेर नरेनले मलाई हेर्दै भन्यो, सुनिस् त विमल, तैँले तिनीहरूको मस्ती फेरि सुरु हुन थाल्यो। तर नरेनको कुरालाई केही वास्ता नगरी मैले बाइक अगाडि बढाइहाले, किनकि त्यो आवाज कुनै जिउँदो मान्छेको होइन जस्तो लागिरहेको थियो। तर हामी केही तल पुग्ने बित्तिकै मेरो साथी नरेन फर्सी झरे झैँ बाइकबाट एक्कासी भ्वाक्कै बाटोमा झर्यो। नरेन त्यसरी बाइकबाट झर्ने बित्तिकै ओइ विमल, मलाई कसले तानेर लडायो यार भन्दै चिच्याउन थाल्यो। मैले हत्त न पत्त बाइक रोकेर नरेनलाई समातेर उठाए, तर त्यति बेला नरेन भने डरले लकलकी कामिरहेको थियो। अनि नरेन अति नै अत्तालिरहेको मैले महसुस गरिरहेको थिएँ। तर त्यति नै बेला हाम्रो वरपर त्यो अन्धकार जंगलभित्र ठुलो ठुलो जनावरहरू हुल बाँधेर दौडेको जस्तो गरी मुटु नै कमाउने आवाजहरू पो आउन थाल्यो। त्यस्तो आवाजहरू आउन थालेपछि मैले हतार हतार नरेनलाई बाइकमा राखेर ओह्रालो झर्न थाले। अनि हामी दुवैजना डरले गर्दा अत्तालिन थालिसकेको थियौँ। तर फेरि पनि हाम्रो अगाडि अगाडि कुनै सानो केटी मान्छे क्वाँ क्वाँ रुन थाल्यो। त्यो सानो केटी मान्छेको रोदन सुनेपछि हामी झनै डराउन थालेको थियौँ। तर अलिक अगाडि पुगेपछि बीच बाटोमा मैलो जामा लगाएको एकजना 10-11 वर्षको केटी अर्कोपट्टि फर्किएर रोइरहेको दृश्य हामीले देख्यौँ। त्यसपछि मैले अलिक ओर नै झ्याप्प बाइक रोकेर त्यो केटीलाई हेर्दै को हो तिमी भन्दै आवाज दिन थाले। तर त्यो केटी भने अझै पनि अर्कोपट्टि फर्किएर रोइ नै रहेको थियो। तर अचानक केही बेरपछि त्यो बीच बाटोमा रोइरहेको सानो केटीले आफ्नो टाउको मात्र पछाडिपट्टि फनक्क घुमाएर हामीलाई हेर्दा हामी दुवैजनाको सातो पुत्लो उडेर हाम्रो हंसले पनि ठाउँ छोडिसकेको थियो, किनकि त्यो केटीको आँखाहरू गहिरो टोड्का परेको थियो अनि त्यसको मुख पनि कानसम्म च्यातिएको देखिन्थ्यो। साधारण मान्छेको टाउको त्यसरी पुराको पुरा पछाडि फर्किनु सम्भव थिएन। अनि त्यसको त्यो टोड्का परेको आँखाहरूसँगै त्यो च्यातिएको मुख भने झनै डरलाग्दो देखिन्थ्यो। अब भने त्यो बाटो छेकेर बसेको डरलाग्दो केटी हामीलाई हेर्दै अब त झन धेरै बेसकन चिच्याई चिच्याई रोन पो थाल्यो। अब बाइक घुमाएर उतैतिर फर्किनु पर्छ भनेर हामी दुवैजना बाइकबाट उत्रेर बाइक घुमाउन लाग्दा हाम्रो पछाडिपट्टि पनि सेतो न सेतो टाउको बिनाको धरहरा भन्दा पनि अग्लो न अग्लो दृश्य बाटोमै उभिरहेको देखेपछि मेरो साथी नरेन भने डरले त्यति नै बेला ठाउँको ठाउँ बाटोमै ढल्न पुग्यो। त्यसपछि मैले आफ्नो कुल देवताहरूको नाम लिँदै हाम्रो रक्षा गर भगवान भन्न थालेपछि त्यति नै बेला अचानक मेरो दिमागमा एउटा उपाय आएपछि मैले हत्तनपत्त आफ्नो खल्तीबाट लाइटर अनि चुरोट निकालेर सल्काए। जब मैले त्यसरी लाइटर जलाएर चुरोट सल्काउने बित्तिकै त्यो हाम्रो अगाडि पछाडि उभिरहेको त्यो कहाली लाग्दो दृश्यहरू एकाएक त्यहाँबाट आफै विलीन भएर हराउने बित्तिकै नरेनलाई तानेर बाइकमा राखेर बाइक स्टार्ट गर्न थाले। तर खै किन हो त्यति नै बेला मेरो कबाडी बाइक पनि स्टार्ट नै भएन। मैले भगवानको नाम लिँदै बार बार कोसिस गरेपछि मात्र कसो कसो मेरो कबाडी बाइक फ्याट्ट स्टार्ट हुने बित्तिकै ज्यान माया मारेर मैले बाइक तीव्र गतिमा हुइकाउन थाले। नरेनले पनि मलाई त्यति बेला मज्जाले समाइरहेको थियो, तर नरेनको पुरा शरीर भने अझै पनि लकलकी कामिरहेको मैले महसुस गरिरहेको थिएँ। लगभग 10-12 मिनेटमा हामी सूर्य विनायक मन्दिर नजिकै पुगेपछि मात्र मेरो ज्यान बचेको आभास मैले गर्न थालेको थिएँ। तर नरेन भने अझैसम्म पनि गहिरो डरमा डुबिरहेको थियो। जब तल हाइवेमा निस्केर सरासरी हामी दुवैजना हाम्रो पुग्दा रातको 12 बजेर 15 मिनेट गइसकेको रहेछ। घरको गेट खोलेर हामी सरासरी मेरो रुमभित्र गएर अत्तालिँदै ढल्किन थाल्यौँ। काकीले त्यति नै बेला ढोका ढकढकाउनु भएर खाना नखाने भनेर सोध्नु भएपछि नखाने काकी, हामीले उतै खाएर आएको भन्दै मैले भित्रैबाट जवाब दिए। सुत्ने बेलामा पनि नरेनको अनुहारमा भने डर अनि त्रासहरू झल्किरहेको देखिन्थ्यो। हामी दुवैजना एउटै बेडमा ढल्केर निदाउने कोसिस गर्न थाल्यौँ, तर राति 2 बजेतिर नरेन भने डरलाग्दो आवाज निकालेर कराउन थाल्यो। होइन के भयो यसलाई भनेर मैले रुमको लाइट जलाएर हेर्दा नरेनले त निन्द्रामै आफ्नो घाँटी आफ्नै दुई हातले अठ्याइरहेको मैले देखेँ। त्यसपछि मैले ओइ नरेन, नरेन के गरेको भन्दै उसको हातहरू छुटाउँदाखेरि नरेन एक्कासी जुरुक्कै उठेर डराएको आँखाले मलाई हेर्न थाल्यो। त्यसपछि नरेनले डराएको आवाजमा मलाई भन्न थाल्यो, यार विमल, सपनामा पनि त्यो बाटो छेक्ने डरलाग्दो केटीले मेरो घाँटी समाएर मलाई मार्न खोजिरहेको थियो। नरेनको कुरा सुनेर मैले नरेनलाई भने, तेरो घाँटीमा तँ आफैले समातिरहेको थिइस् यार, पक्कै पनि तेरो सातो खलबलिएको छ जस्तो लाग्दैछ मलाई त। त्यसपछि पानी पिएर नरेन फेरि पनि ढल्किन थाल्यो। म पनि जसोतसो फेरि निदाउने कोसिस गर्न थाले। बिहान 7 बजे हामी बिउझँदाखेरि मेरो साथी नरेनलाई आगो जस्तो ज्वरो आइरहेको थियो। त्यसपछि नरेनले घरमा फोन गरेर सारा कुराहरू बताइदिएपछि त्यति नै बेला नरेनको आमाले नरेनको पुरानो कपडा लगेर धामीलाई देखाउँदा त्यो राति सेतो मुर्कुटाको छायाले नरेनलाई छोपेको हुनाले नरेनको सातो नराम्रोसँग खलबलिएको कुरा धामीले बताउनु भएछ। त्यसपछि धामीले नरेनको त्यही पुरानो कपडाको माध्यमबाट झारफुक गरिदिएपछि नरेनलाई पनि अलिक आराम हुँदै जान थालेको थियो। दिउँसो 2 बजेतिर नरेनलाई मैले पेप्सी कोला उसको डेरामा पुर्याइदिए, तर नरेनलाई प्रत्यक्ष रूपमै झारफुक गर्नुपर्ने जरुरी भएको हुनाले भोलिपल्ट नै नरेनलाई उसको दाई भाउजूले घर लिएर गयो। गाउँमा धामीले नरेनलाई राम्रोसँग चिन्ता बसेर तान्त्रिक उपचार गरेपछि नरेन पूर्ण रूपमा ठिक भएको कुरा फोन मार्फत मैले सुने। दशैंमा म पनि गाउँ जाँदा नरेनसँग फेरि पनि भेट भएपछि त माकुरी कुत्ताले कहाँ लगेर गएको थिइस् यार मलाई, घरमा आउनुभन्दा अगाडि नै मेरो झन्डै चिलिम फर्किएको भन्दै मलाई नरेनले गाली पनि गर्यो। आज मेरो साथी नरेन आफ्नै गाउँ घरमा छ भने म चाहिँ रोमानियामा परदेशी जीवन बिताइरहेको छु। कहिलेकाहीँ त्यो कहाली लाग्दो घटना सम्झिँदाखेरि अझै पनि मेरो मनभित्र डर अनि त्रासहरूको आँधी तुफानहरू चल्ने गर्दछ। सम्पूर्ण साथीहरूलाई म अरुण मगरको नमस्कार। अनि म चाहिँ कोशी प्रदेशको इलाम जिल्ला माई नगरपालिकाबाट, तर हाल आएर रोजगारीको सिलसिलामा युनाइटेड अरब इमिरेट दुबईमा बस्दै आएको छु। नेपाली हरर स्टोरीहरू सुन्दाखेरि कोही कसैलाई विश्वास पनि नलाग्न सक्छ, तर मलाई भने धेरै नै विश्वास र भरोसा लाग्ने गर्छ, किनकि म स्वयं आफैले पनि निकै डरलाग्दो घटना भोगेको छु। त्यही भएर आज मैले पनि यो च्यानलको माध्यमबाट मेरो आफ्नै भोगाईमा रहेको सत्य घटना तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरा आजभन्दा त्यस्तै 10-11 वर्ष अगाडिको मात्र हो। त्यति बेला म भर्खर मात्र 22 वर्षको भएको थिए। दशैं आउन लागेको बेलातिर खोलाहरू पनि घटिसकेको हुनाले राति खोलाको भङ्गालो छेकेर माछा मार्नु जाने कुरा भएपछि दिनभरि बाँसहरू काटकुट गरेर किलाहरू पनि बनाइसकेर बेलुकाको खाना खाइसकेपछि हामी भेला हुन थाल्यौं। सबैजना भेला हुँदै जाँदा हामी अन्तिम घरमा पुग्यौं। त्यो अन्तिम घर चाहिँ बासे नाम गरेको दनुवार दाईको थियो। त्यो बासे दाईले काँधमा आफ्नो जाल बोकेर घरभित्रबाट बाहिर निस्कँदै सान दिएर भन्यो, राति खोलामा डराउने जाठाहरू त नआऊ है, अहिले नै भन्दैको छु। बासे दाईको त्यस्तो कुराप्रति हामी जवान केटाहरू केही बेर हाँस्न थाल्यौं। त्यसपछि सबै सामानहरू बोकेर हामी 12-15 जना माईखोलातिर बाट लाग्यौं। रातको 9 बजिसकेको हुनाले रात एकदमै अन्धकार थियो। लगभग राति 9:30 बजेतिर माई खोलाको मसान घाट पुग्नु भन्दा केही अगाडि आफ्नो सबै सामानहरू खोलाको बगरमा राखेर खोला थुन्ने सेउला भाँच्न भनी हामी सबैजना जंगलको भित्तातिर जान थाल्यौं। त्यो मसान घाट नजिकै भएको जंगलको भित्ता भने झनै निष्पट अन्धकार थियो। त्यही भएर आफ्नो नजिकै भएको साथीहरूलाई देख्न पनि मुस्किल हुन्थ्यो। तर त्यो भित्तामा सेउला भाँच्न जाने साथीहरूमध्ये दिले नाम गरेको साथी सबैभन्दा अगाडि भित्तामा पुगिसकेछ। अनि त्यो दिले नाम गरेको साथीले चाहिँ कालो टी-सर्ट अनि सेतो हाफ प्यान्ट लगाएको रहेछ। त्यही भएर बासे नाम गरेको दनुवार दाईले भने आफ्नो अगाडि अगाडि त्यो दिले नाम गरेको साथीको सेतो हाफ प्यान्ट मात्र हिँडेको देखेछ। कम्मर भन्दा माथि कालो टी-सर्ट लगाएको हुनाले अन्धकारमा कम्मर मुनिको सेतो हाफ प्यान्टलाई मात्र होचो न होचो देखेपछि बासे दाईले अत्तालिँदै भन्न थाल्यो, के हो त्यो सेतो न सेतो हिँडिरहेको छ त? त्यो बासे दाईले त्यसो भनेपछि सबैजना डराएर उभिएर खोइ कहाँ खोइ के छ भन्न थाल्यो। त्यसपछि बासे दाईले झनै डराउँदै भन्न थाल्यो, ऊ त्यहाँ माथि हेर न, कस्तो सेतो न सेतो छ, होचो न होचो हिँडिरहेको छ यार। जब बासे दाईले बार बार डराएको आवाजमा त्यसरी भन्न थालेपछि उता सबैभन्दा अगाडि सेउला भाँच्न भनी भित्तामा गएको दिले साथीले सोचेछ कि सबैभन्दा अगाडि त म नै छु यार, अब सबैभन्दा पहिला मलाई नै सिद्ध्याउँछ भनेर त्यो सेतो हाफ प्यान्ट लगाएको दिले साथी डरले दौडेर हामीतिर आउँदाखेरि बासे दाई भने ऊ आयो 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 केटा हो, भाग भाग भन्दै टाप कसेपछि हामी सबैजना पनि डराएर एकछिन त गुटुङटुङ भाग्न थाल्यौँ। अलिक ओर बगरमा आएपछि यो त आफ्नै साथी दिले पो रहेछ भनेर बासे दाई आफैले चिनेछ। त्यसपछि बासे दाईले यो पो रहेछ मुला भन्दै हाँस्न थाल्यो। त्यसपछि खड्का माइला भन्ने काकाले रिसाउँदै बासे दाईलाई भन्यो, यो जाँठालाई ढुङ्गाले पक्कै दिएर यिनै भक्कै लडाइदिन्छु है बरु, बेकारमा मान्छेलाई दौडाइ छैन, डर छेरुवा भाते जाँठा। जुन मान्छे घरबाट हिँड्नुभन्दा अगाडि डराउनेहरू नआऊ भन्दै सान दिँदै थियो, त्यही मान्छे भने आफ्नै साथीसँग तर्सिँदै भागेपछि बासे दाईको सबैले खिल्ली उडाउँदै मजा लिन थाल्यो। केही बेरपछि सबैजनाले त्यही ठाउँमा सेउला भाँचेर खोलाको किनारमा पुग्यौँ। अब भने रातको 10:30 पनि बजिसकेको हुनाले गर्दा माई खोला एकदमै सुनसान अनि चारैतिर चकमण्ड भइसकेको थियो। तर रातको 2 र 3 बजेको बीचमा मात्र खोला छेक्नु पर्ने थियो। त्यही भएर सबैजना त्यो माई खोलाको सेतो सुक्खा बगरमा ढल्किन थाल्यो। तर मलाई भने अझै पनि त्यो बासे दाईलाई हेर्दै खुबसँग हाँसो लागिरहेको थियो। जति जति कालो रात छिप्पिँदै गयो उति नै खोलाको चिसोले पनि गाँजिरहेको थियो। तर जब रातको ठिक 12 बजेपछि त्यो माथि जंगलको टुप्पोमा कसैले औंला मुखमा लगाएर सिट्टी बजाएको जस्तो 3 पटक आवाज आयो। त्यो कालो सुनसान जंगलको टुप्पोमा त्यसरी सिट्टी बजेको आवाज सुनेपछि सबैजना जाराक जुरुक उठेर त्यो जंगलको टुप्पोतिर निहाल्न थाल्यो। त्यसै बीचमा खड्का माइला काकाले हामीलाई सम्झाउँदै भन्नुभयो, चुपचाप लागेर बस है केटा हो, त्यो जंगलको चुलीमा बस्ने वीर मसानले सबै भूत प्रेत मसानहरूलाई बोलाएर जगाउँदैछ। खड्का माइला काकाले त्यसो भन्नुभएको केही बेरपछि त्यो जंगलको टुप्पोमा अचानक एउटा राँको बलेको जस्तो देखा पर्यो। हेर्दा हेर्दै त्यो एउटा राँकोबाट अरू पनि सानो सानो राँकोहरू निस्कँदै फैलिन थाल्यो। लगभग 20-25 वटा राँकोहरू निस्किएर घरि छरपष्ट हुन्थ्यो भने घरि त्यो सबै राँकोहरू एकै ठाउँमा मिसिएर एउटा निकै ठुलो राँको बन्थ्यो। वास्तवमा त्यो सबै राँके भूतहरू वीर मसानले बोलाएपछि खेल्न थालेको रहेछ। त्यसरी राँके भूत खेलेको मैले पहिला कहिले पनि देखेको थिइनँ। त्यही भएर त्यो मध्य रातमा त्यस्तो अनौठो नजरा देखेर मलाई भने कता कता मनभित्र डर पनि लाग्नुको साथै साथीहरूको माझ रमाइलो पनि महसुस भइरहेको थियो। लगभग आधा घण्टापछि त्यो राँके भूतहरू एउटा ठुलो राँको जस्तो बनेर त्यहाँबाट आकाशमा उड्दै पूर्व दिशातिर गयो। हेर्दा हेर्दै त्यो सबै राँके भूतहरू हामी सबैको आँखाबाट ओझेल भएर गयो। अब भने रातको 1 पनि बजिसकेको हुनाले गर्दा घरबाट ल्याएको रक्सी पिउँदै सबैजनाले जिउ तताउन थाल्यो। जब रातको 2 बजेपछि खोलाको भङ्गालो तल माथि छेकेर माछा मार्न थाल्यौं। बिहान 7 बजेसम्म 15-16 केजी जति माछा मरेपछि हामी घरतिर गयौं। गाउँमा पुगेर पनि दिले अनि बासे दाईको कहानीले हामीलाई धेरै दिनसम्म हँसायो। दिनहरू बितेर जाने क्रमसँगै दशैंको फूलपाती आउन पनि एक दिन मात्र बाँकी थियो। हरेक वर्ष दशैंको फूलपातीको दिन हामी गाउँलेहरू मिलेर बिहान झिसमिसेमै शीतली खोल्सामा राँगा काट्ने गर्थ्यौं। त्यो साल पनि 2 महिना अगाडि नै पैसा उठाएर राँगा किनेर ल्याइसकेको थियौं। अनि त्यो दशैंको राँगालाई भने हाम्रै गाउँको मंगल काकाले पालेर राख्नु भएको थियो। तर त्यो मंगल काका भने एकैछिनमा घरि कहाँ घरि कहाँ पुगिरहन्थ्यो। त्यही भएर त्यो मंगल काकालाई गाउँघरमा सबैजनाले हेलिकप्टर भनेर बोलाउने गर्थ्यो। फुलपातीको अघिल्लो दिन बेलुका हेलिकप्टर काका हाम्रो घरमा आउनु भएर भोलि बिहान 4 बजे नै राँगा ढालिसक्नुपर्छ है केटा, छिट्टै आइज नि भन्दै जानुभयो। बिहान चाँडै उठ्नु परेको हुनाले गर्दा त्यो रात म पनि खाना खाएर चाँडै आफ्नो बेडमा ढल्किहाले। अनि बिहान 3:30 बजे नै उठेर म फ्रेस भइसकेर किचनमा गएर बेलुकी उब्रेको खाना तताएर खाए। त्यसपछि किचनमा भएको बुवाको ठुलो खुकुरी भिरेर म बाटो लागे। ढिलो भयो भने जाँठो हेलिकप्टर काकाले कराउँछ भन्दै म फटाफट सर्टकट बाटो हुँदै गए। त्यो हामीले सालै पछि राँगा काट्ने शीतली खोल्सा भने दिउँसै पनि त्यहाँ अलिक अन्ध्यारो हुने खालको ठाउँ थियो। वारीपट्टि कन्काई हाई स्कुल अनि पारीपट्टि चिया बगानको नर्सरी पर्थ्यो। आकाशमा बिहानीको झलमल्ल जुन पनि लागिरहेको थियो। अनि त्यो झलमल्ल जुनेली बिहानीको सुनसान वातावरणलाई चिबे चराहरूले चिरबिराउँदै प्रशंसा गरिरहेको थियो। बाँकी गाउँ घर बाटो घाटो भने अझै पनि शून्यतामा डुबिरहेको थियो। म सरासरी हिँड्दै त्यो कन्काई स्कुलको ओह्रालो बाटो झर्दै गर्दा हामीले राँगा काट्ने त्यो शीतली खोल्सा भित्र केही मान्छेहरू गुनगुनाएको मैले सुनेपछि लौ म आउन पो ढिलो भयो कि क्या हो भन्दै झसङ्ग भए पनि, तर जब म त्यो खोल्साको मुखैमा पुग्न लाग्दै गर्दाखेरि पारिपट्टि नर्सरी डाँडाको ओह्रालो बाटो हुँदै दुईजना कालो मान्छेहरू जस्तो त्यो शीतली खोल्सा भित्र पस्यो। सायद उनीहरू पनि राँगा काट्ने हाम्रै मान्छेहरू होला भनेर हो साथी हो भन्दै मैले आवाज दिएर बोलाउँदाखेरि तिनीहरू दुवैजनाले पनि एकै स्वरमा हो भन्दै सरासरी गएपछि यो कुन जाठाहरू रहेछ, मसान जस्तो एकोहोरो मात्र जवाफ दिने भन्दै म पनि खोल्सा भित्र छिर्दा जहाँनिर हामीले राँगा काट्ने गर्थ्यौं ठिक त्यही ठाउँमा कालै कालो मान्छेहरूको भिड लागेको मैले परैबाट देखे। तर त्यति नै बेला मलाई बेसकन पिसाब लागेको हुनाले गर्दा त्यो खोल्साको भित्तामा उभिएर म पिसाब गर्न थाले। तर मैले पिसाब गर्दा गर्दै त्यो राँगा काट्ने ठाउँमा एकै साथमा थुप्रो राँगा भैँसीहरू कराएको आवाज पो आउन थाल्यो।
हामीले त्यो दिन काट्ने भनेको एउटा मात्र राँगा थियो, तर त्यहाँ त थुप्रो राँगा भैँसीहरूको बथान कराएको सुनेर पिसाब गर्दै मैले त्यतातिर हेर्दाखेरि आउँदै गरेको मेरो आधा पिसाब नै रोकियो, किनकि त्यहाँ त कालै कालो हात्ती जत्रो राँगा भैँसीहरू मलाई हेर्दै रातो रातो बलेको आँखाहरू लिएर कराइरहेको थियो। अनि त्यो कालै कालो मान्छे जस्तो देखिनेहरू पनि मलाई नै हेर्दै एक आपसमा कुराकानी गरिरहेको थियो। तर त्यो कालै कालो मान्छेहरूको पनि आँखाहरू रातो रातो बलिरहेको थियो। त्यस्तो कहाली लाग्दो भूतहरूको दृश्य देखेर मेरो पिसाब मात्र होइन सास पनि रोकिएला जस्तो भएर आयो। त्यति बेला त्यो भूतहरू र मेरो बीचमा त्यस्तै 200 फिट मात्र दूरी बाँकी थियो होला। जहाँ उभिएर मुतिरहेको थिए त्यही ठाउँमा खडाको खडा म काम्न थाले। तर म जति नै कामे पनि म मुला न त धामी थिए न त झाँक्री नै थिए। त्यही भएर त्यो भूत प्रेतहरू मसँग भाग्ने कुरै भएन। त्यसैले अब म आफै भाग्नु पर्छ भनेर बिस्तारै खुकुरी निकालेर म त्यहाँबाट चम्पट कसे। त्यो शीतली खोल्साको मुखमा निस्किएर स्कुलको उकालो बाटोमा पोको परेर दौडिँदै म स्कुल अगाडिसम्म बाटोमा पुगेको मात्र थिए। तर म दौडिएको देखेर होला त्यो स्कुल नजिकै भएको घरको एउटा फ्याउसो कुकुरले झम्टेर आयो। त्यो फ्याउसो कुकुरले झम्टेर आएपछि मैले हट साला हट कात्तिके जाँठा भन्दै मैले खुकुरी हल्लाएपछि त्यो फ्याउसो कुकुरले पनि मलाई झम्टिन छोडेर गयो। तर मेरो पुरा शरीर भने अझैसम्म पनि लकलकी कामिरहेको थियो। त्यसपछि म सरासरी आफ्नो घरतिर फर्केर गए। घरमा गएर साराको सारा घटना आमा बाबालाई सुनाउन थाले। मेरो त्यस्तो कुरा सुनेर मेरो बाबाले रिसाउँदै भन्नुभयो, त्यो जाँठा हेलिकप्टर हिजो राति नै मर्ने गरी रक्सी धोकेर सुतेको थियो होला, त्यही भएर त्यो उठ्नै सकेको छैन होला। त गएर आराम गर, मासु लिन म आफै जाउँला। त्यसपछि म पनि आफ्नो कोठाभित्र गएर आराम गर्न थाले। मेरो कामिरहेको शरीर बिस्तारै शान्त हुँदै जान थाल्यो। तर बिहान 7 बजेबाट मलाई त हनहनी ज्वरो आउन थाल्यो। बहिनीलाई ज्वरोको औषधि ल्याउन लगाएर खाँदा पनि ज्वरो घटेन। त्यसपछि बिहान 10 बजेतिर मेरो आमाले राणा बाबै भन्ने धामीलाई ल्याउनु भयो। राणा बाबै धामीले राम्रोसँग हेर्नु हुँदाखेरि मलाई त्यो शीतली खोल्साको भूतहरूले छोप्न लागेको रहेछ। तर मेरो हातमा विश्वकर्माले बनाएको खुकुरी देखेर त्यो भूत प्रेतहरूले मलाई छोप्न सकेनछ। तर पनि म धेरै नै तर्सिएको हुनाले गर्दा मेरो सातो भने खलबलिएको रहेछ। राणा बाबैले राम्रोसँग झारफुक गरिदिनु भएर मेरो सातोलाई पनि सम्हाली दिएपछि मात्र म बिस्तारै निको भए। रातको समयमा त्यो ठाउँमा म एक्लै हिँड्न अझै पनि मलाई डर लागेर आउने गर्छ।